मैले जानेको कुरा बताइदिने हो, बुझ्नु भएन? मेरो फिल्डमा म उडेको हुनाले र मैले जानेको कुरा हुनाले यो चिज यस्तो हो है भनेर बताइदिने। पताउनु नपताउनुहोस् तपाईँहरू खुसी कुरा हो। त्यो प्लेन पठाए यहाँ, हामीलाई चाहिँ क्र्यास गर्न पठाए यहाँ भनेर हल्ला फिजाइरहेको छ नि, त्यो वाहियात कुरा हो। 100% त हो नि, त्यही त हो नि कुरा। पुरानो प्लेन ल्याउनु पर्ने कारण के छ त? गरिब देश भएर होइन। सिङ्गापुरले पुरानो प्लेन ल्याउँछ, सिङ्गापुरले हरेक 2 वर्षमा प्लेन चेन्ज गर्छ, हरेक 5 वर्षमा प्लेन चेन्ज गर्छ। एयरक्राफ्ट ठिक छ त ल ठिक छ भनेर उनीहरू उडेको कुरा हो। अनि तपाईँ देखिरहनु भएको छ 20 वर्षदेखि हरेक महिना वर्षमा क्रास भइरहेछ त, हजारजनाभन्दा बढी मान्छे मरिसक्यो त। प्लेन पुरानो हुँदै हुँदैन। प्लेनमा चाहिँ नि त्यसको चाहिँ नि साइकल हुन्छ, सबै चिजको साइकल सबै प्लेन सबै चिजहरू चेन्ज हुन्छ, त्यसलाई चाहिँ मेन्टेनेन्स प्रपर मेन्टेनेन्स हुन्छ। र त्यो मेन्टेनेन्स गरेको छैन भने त ब्रान्ड न्यू प्लेन पनि तपाईँको एक वर्षपछि कबाडीमा गनिन्छ। हरेक महिनामा गर्नुपर्ने चेक, हप्तामा गर्नुपर्ने चेक, 3 महिना एक वर्षमा गर्नुपर्ने चेक, 2 वर्षमा गर्ने चेक, त्यो गरेको छैन भने त्यो क्राइम हो। 100 फिटमा गएर मैले प्लेन कन्ट्रोल गर्न सकिनँ भनेर भनेको छ, त्यसको कारण धेरै हुनसक्छ। सबै एयरलाइन्सलाई ब्रान्ड न्यू प्लेन किन्नलाई अवसर दिउँ, एक पैसा पनि ट्याक्स नलिउँ, एक पैसा पनि भ्याट नलिउँ, होइन? त्यो भएपछि त्यो प्लेन सस्तोमा आउँछ नेपालमा।
अरू सामान्य हुनुहुन्छ senior captain Kumar Pandey sir, नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार नमस्कार नमस्कार।
पछिल्लो जुन घटना घट्यो सौर्य एयरलाइन्ससँग सम्बन्धित, त्यही विषयवस्तुसँगै रहेर आजको हामी कुराकानी सुरुवात गर्न गइरहेका छौँ र अहिलेसम्मका घटना विवरण र त्यसबाट प्राप्त प्रतिक्रियाहरू हेर्दा यद्यपि त्यसका लागि एउटा समिति बनेको छ, त्यसले आफ्नो रिपोर्ट ल्याउला, त्यसका कारणहरू आउलान्, आम सर्वसाधारणमा चाहिँ जे खालका प्रश्नहरू खडा भएका छन्, कसरी दुर्घटना भयो होला उडेको 20 सेकेन्डमा नै? क्याप्टेनले जो अहिले जीवित हुनुभयो उहाँले भन्नुभयो कि मैले विमानै कन्ट्रोल गर्न सकिनँ भन्ने कोणबाट, अब हजुर यही क्षेत्रमा लामो समय बिताउनु भएको, अहिलेसम्म हजुरको अध्ययनले, किनभने यही सेक्टरको व्यक्तिलाई सबै ज्ञान पनि हुन्छ, बताइदिनु त यसको कारण के लाग्छ हजुरलाई?
अब कारण त हेर्नुहोस्, यो चाहिँ इन्भेस्टिगेसनको विषय छ, समिति गठन गरिसकेको छ होइन।
हजुर
इन्भेस्टिगेसनको रिपोर्टलाई हामीले कुर्नै पर्छ, त्यसलाई सम्मान गर्नै पर्छ होइन। अहिले हाइपोथेटिकल एउटा यस्तो हो कि भन्ने सिनियरलाई चाहिँ हामीले चाहिँ नि एज्युम गरेर एनालाइसिस मात्र गर्ने हो अहिलेको कन्डिसनमा होइन। अब क्याप्टेन बाँचेको छ, उसले भएको घटनाहरू अलिअलि त उसले भनि नै हाल्छ। जुन हिसाबले मैले 100 फिटमा गएर मैले प्लेन कन्ट्रोल गर्न सकिनँ भनेर भनेको छ, त्यसको कारण धेरै हुनसक्छ। कन्ट्रोल कोलम भन्ने हुन्छ, हामीले लिफ्ट गर्ने, त्यो जाम भए पनि हुनसक्छ, इन्जिन फेल पनि भएको हुनसक्छ। अब अनि पाइलटको रेस्पोन्स चाहिँ नि प्रपरली नपुगे पनि हुनसक्छ, किनभने यस्तो चिजहरू चाहिँ नि फ्र्याक्सन अफ सेकेन्डमा चाहिँ तपाईँले रेस्पोन्स गर्नुपर्छ, क्विक रेस्पोन्स गर्नुपर्छ।
हजुर,
प्रेजेन्स अफ माइन्ड चाहिँ त्यहाँ यति सार्प हुनुपर्छ कि अलर्ट भएर बस्नुपर्छ। त्यो अलर्ट भएर चाहिँ नि तपाईँले त्यसलाई एक्सनमा आउनुपर्ने स्थिति आउँछ। Could be anything. यो तिनवटा चारवटा रिजनमा एउटा रिजन हुन्छ,
त्यो छानबिन समितिले त्यो पत्ता लगाउला।
साइन्स गर्छ त्यो।
तर अहिले यहाँ आम सर्वसाधारणमा चाहिँ के प्रश्नहरू खडा भयो भने विमान थोत्रो, कति दिनदेखि थन्क्याएर राखिएको, त्यस्तो विमान चाहिँ किन उडाइयो भन्ने कुराहरू रह्यो। अब के कुनै पनि विमान उडाउनुभन्दा अगाडि त्यसका चेकिङ पार्टहरू के रहन्छन्, यो डिटेलमा बताइदिनु न सर्वसाधारणले बुझ्ने हिसाबमा।
अब यो चाहिँ कस्तो हुन्छ भने मैले विभिन्न मिडियाहरूमा पनि गएर भने, धेरैचोटि डिफेन्ड गरेँ यो कुरालाई। प्लेन पुरानो हुँदैन, प्लेन चाहिँ नि मेन्टेनेन्स प्रपरली भयो भनेदेखि प्लेन ठिक हुन्छ, अप टु डेट भइसकेपछि राम्रो हुन्छ प्लेन भनेर भने। त्यो प्लेन चाहिँ बिग्रेको प्लेन होइन, प्लेन सबै अप टु डेट थियो, प्लेनमा साइन गरेर जाने इन्जिनियर साहबहरू सबै प्लेनभित्र हुनुहुन्थ्यो, त्यस कारणले प्लेन चाहिँ बिग्रेको होइन। तर अब चाहिँ नि यहाँ क्वेसन, यो क्वेसन चाहिँ तपाईँहरूले मिडियाहरूले चाहिँ नि सरकारलाई गर्नु पऱ्यो। अब सरकारलाई के भन्नु गर्नु पऱ्यो भने पब्लिकली कुरा पत्याएन। इभन म टेक्निकल मान्छेले चाहिँ नि पचासौँचोटि आएर चाहिँ नि प्लेन पुरानो हुँदै हुँदैन, प्लेनमा चाहिँ नि त्यसको चाहिँ नि साइकल हुन्छ, सबै चिजको साइकल सबै प्लेन सबै चिजहरू चेन्ज हुन्छ, त्यसलाई चाहिँ मेन्टेनेन्स प्रपर मेन्टेनेन्स हुन्छ। र त्यो मेन्टेनेन्स गरेको छैन भने त ब्रान्ड न्यू प्लेन पनि तपाईँको एक वर्षपछि कबाडीमा गनिन्छ होइन। त्यस कारणले त्यो गर्नुपर्ने चिज त्यो हो। अब त्यो होइन, किनभने सरकार त जनताको लागि बनेको, यदि जनतालाई चाहिँ त्यो कुरामा कम्फर्टेबल छैन, 20 वर्ष 15 वर्ष 20 वर्ष पुरानो प्लेन चाहिँ उनीहरूलाई कम्फर्टेबल छैन भने अब सरकारलाई एउटा सुझाव के छ भने सबै एयरलाइन्सलाई ब्रान्ड न्यू प्लेन किन्नलाई अवसर दिउँ, एक पैसा पनि ट्याक्स नलिउँ, एक पैसा पनि भ्याट नलिउँ होइन। त्यो भएपछि त्यो प्लेन सस्तोमा आउँछ नेपालमा, बुझ्नु भएन? जनता त्यो भयो भने जनता खुसी हुन्छन्, जनतालाई खुसी बनाउनु पऱ्यो। अब पत्याएन हाम्रो कुरा उनीहरूले, सिभिल एभिएसनले भनिरहेको छ यो कुरा, टेक्निकल मान्छेले भनिरहेछ, म लगायतका धेरै मान्छेले यो कुरा, यो फिल्डमा भएको मान्छेहरूले चाहिँ नि प्लेन पुरानो हुँदैन।
अब अहिले सर्वसाधारण लेम्यान अन्डरस्ट्यान्डिङ चाहिँ के भयो भने क्यानाडातिर उति बेला चलो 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 पुरानो भएपछि यता थन्क्याइदिएको रहेछ, यता बेचिदिया रहेछ भने जस्तो पर्यो।
सर्टेन हो, त्यो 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 होइन, त्यो मान्छेले सस्तो प्लेन त ल्याउँछ नि। अब तपाईँलाई भोलि चाहिँ नि एउटा साधारण मान्छेलाई, जो मान्छे चाहिँ 50-60 लाख रुपियाँको चाहिँ नि गाडी किन्ने क्षमता छ, उसले 50-60 लाखमा चाहिँ नि सुजुकी अथवा मारुति अथवा होन्डाई गाडी किन्न सक्छ, तर उसलाई चाहिँ नि मर्सिडिज चढ्नु मन लाग्यो, BMW चढ्नु मन लाग्यो उसलाई भने त उसले BMW त्यो पैसामा BMW किन्नलाई त 5-7 वर्ष पुरानो BMW नै किन्नु पऱ्यो होइन त? अलिक पुरानो मोडलको BMW किन्नु पऱ्यो, चल्नु त चल्छ नि त। हो, सेम त्यही हो। तपाईँलाई इक्जाम्पल दिएँ नि, सेम चिज हो। तपाईँ पैसा खोज्ने काठमाडौँबाट विराटनगर गएको 3000 रुपियाँ तल के फेर भयो भनेर हामी कराउने होइन। अनि प्लेन चाहिँ नि 1.5 अरब 2 अरबको प्लेन चाहिँ नि एउटा 600 सिरिज अहिले प्लेन ल्याउनु पऱ्यो भने 1.5 अरब रुपियाँ पर्छ। 1.5 अरबमा सरकारले ट्याक्स कटाएर सबै कुरा लिन्न, भ्याट पनि लिन्न, यो पनि लिन्न, 5 वर्षमा त्यो मलाई ट्याक्स फ्री सबै गरिदियो भनेदेखि त्यो 3000मा सरकार 3000 रुपियाँको फेयरमा अथवा 4000 रुपियाँको फेयरमा अहिले कन्डिसनमा एयरलाइन्सले सस्टेन गर्न सक्छ होइन। तपाईँ सरकारलाई दबाब दिनुहोस्। एकजना मान्छेले, एकजना पाइलटले चाहिँ यसो भनेको थियो, ल सरकारले यसो गर्नु पऱ्यो भनेर यो चाहिँ नि पुरा चाहिँ नि हेडलाइनमा दिएर चाहिँ नि सरकारलाई चाहिँ दबाब दिनु सबै मिडियाले, अनि त्यो सरकारले गर्छ, अनि जनताहरू पनि खुसी हुन्छ। जनता
त्यसो भए के यो कारण विभिन्न होला नि, तीमध्येको एउटा चाहिँ आम सर्वसाधारणले चाहिँ आशंका गरेको कारणमध्ये पनि प्रश्न पारिदिनु भयो, प्लेन महँगो हुनुपर्ने र भाडाको जुन रेसियो जोडिन्छ त्यस कारणले गर्दाखेरि पनि यो खालका कुराहरूमा चाहिँ जोडिन्छ। त्यसो भए कनेक्सन चाहिँ।
100% त हो नि, त्यही त हो नि कुरा। पुरानो प्लेन ल्याउनु पर्ने कारण के छ त? गरिब देश भएर होइन। सिङ्गापुरले पुरानो प्लेन ल्याउँछ, सिङ्गापुरले हरेक 2 वर्षमा प्लेन चेन्ज गर्छ, हरेक 5 वर्षमा प्लेन चेन्ज गर्छ। कतारहरूले हरेक 5 वर्षमा पुरानो त्यो भएन हामीलाई, हामी त नयाँ प्लेन चलाउँछौँ भनेर उनले, त्यही भएर त मान्छेहरू चाहिँ विश्वास छ नि त, चढ्छ नि त।
अनि हामी किन प्लेन पुरानो हुँदैन भन्दैछौँ त सर? हजुरहरूले किन भन्नु
प्लेन पुरानो उडाउनु नमिल्ने त होइन नि त। अनि त्यो प्लेनहरू उनीहरूले गरिब देशलाई दिन्छ क्या, अथवा चाहिँ अब के अरे म्यानुफ्याक्चरर लान्छ, त्यसलाई फेरि अलिकति
डेन्टिङ पेन्टिङ?
डेन्टिङ पेन्टिङ भनेर त्यो टाल आलटाल होइन, त्यो त उनीहरूको कम्पनीको चाहिँ नि रेपुटेसन सवाल छ। तपाईँलाई त्यस कारण त्यो कुरा चाहिँ होइन भन्नुभयो। यही कन्सेप्टले गर्दाखेरि हाम्रो दिमागमा त्यो कुरा छिरेको छ। तपाईँको बोइङ कम्पनी, बोइङले बनाउने प्लेनमा उसले आलटाल गरेर कुनै एयरलाइन्सलाई दिएर उसले पड्काएर खतम पारिदियो भने बोइङको क्रेडिबिलिटी खतम हुँदैन। त्यहाँ त तपाईँ यहाँ त 1-1.5 अरबको प्लेनको कुरा गरिरहेको छौँ हामी, त्यहाँ त चाहिँ नि बिलियन्स अफ डलरको कुरा आउँछ। उनीहरूको त्यत्रो मान्छेलाई उसले के अरे इम्प्लोइमेन्ट दिएर राखेको छ। त्यो एयरलाइन्स बन्द भयो भने त अमेरिकाको इकोनोमी ढलबल हुन्छ, के अरे सरी त्यो बोइङ कम्पनी खतम भयो भने अमेरिकाको जिडिपीमा, टोटल इकोनोमीको जिडिपीमा उसको सर्टन पर्सेन्टेज कन्ट्रिब्युसन छ। अनि मजाक गर्ने कुरा हो। अनि उसले थोत्रो प्लेन पठायो यहाँ, हामीलाई चाहिँ क्र्यास गर्न पठायो यहाँ भनेर हल्ला फिजाइरहेको छ नि, त्यो वाहियात कुरा हो। ल ठिक छ, उनीहरूले पताएन, जनताले मानेन। मैले पनि एक दुईवटा कमेन्टहरू हेरेँ, मैले एक दुईवटा च्यानलहरूमा बोलेको कुराहरूमा कमेन्टहरूमा अलिकति जनताहरूले यो कुरो विश्वास गरेनन्। उनीहरूको अधिकार छ, मैले जानेको कुरा बताइदिने हो, भन्नु भएन।
हो
मेरो फिल्डमा म उडेको हुनाले र मैले जानेको कुरा हुनाले यो चिज यस्तो हो है भनेर बताइदिने। पताउनु नपताउनुहोस् तपाईँहरू खुसी कुरा हो, त्यो जनताले पताउँदैन, ठिक छ, सरकारले जनताको कुरा मान्नु पऱ्यो। त्यो मान्नलाई एउटै उपाय के छ भने 5 वर्ष 7 वर्षलाई ट्याक्स फ्री गरिदिनुहोस्, भ्याट स्याट के पनि नलिनुहोस् होइन। ल हामी यसरी यसरी नयाँ प्लेन, ब्रान्ड न्यू प्लेन ल्याउनलाई इन्करेज गर्छौँ, ल जस्ताको तस्तै आजको रेटमा यही रेटमा तिमीहरूले प्लेन पेसेन्जरलाई उडा भनेर त्यो एयरलाइन्सले चाहिँ तपाईँलाई सेवा गर्न आएको हो, तपाईँलाई चाहिँ तर फोकटमा सेवा गर्न आएको होइन, ऊ पैसा कमाउन आएको हो, उसलाई पैसा कमाउनु पऱ्यो।
होइन।
अनि पैसा कमाउनु दिनु पर्दैन उसलाई कि सरकारले बाँडिदिनु पऱ्यो पैसा उसलाई? उसले पनि त्यहाँ 10-15 हजार चाहिँ नि मेरो विचारले टोटल नेपालभरिमा भएको एयरलाइन्सहरूले के नै भने 40-50 हजारजना मान्छेलाई जागिर दिएर राखेको छ। ल बन्द गरोस् त आज, तिनीहरू सब चाहिँ बेरोजगार हुन्छ। अनि उनीहरूले एयरलाइन्स चलाउनु पर्दैन, एयरलाइन्स चलाउनु पऱ्यो नि। एयरलाइन्स चलाउनुलाई केहरू चलाउने? प्रफिट हुनु पऱ्यो। प्रफिटको लागि के सस्तो प्लेन ल्याउनु पऱ्यो, कमसे कम सस्तो प्लेन चाहिँ नि चलेको प्लेन, चल्ने प्लेन चाहियो उनीहरूलाई, प्लेन चल्नु पऱ्यो।
हो। अब यहाँनिर चाहिँ त्यही अरू आम सर्वसाधारणको बुझाइ के हो भने त्यो सस्तो खालका प्लेन यहाँ ल्याइदिने अनि हामीलाई चाहिँ नि हाम्रो ज्यानमाथि चाहिँ खेलबाड भयो भन्ने खालको बुझाइरह्यो धेरैको यो चाहिँ।
ठिक छ, त्यो कुरा अब उहाँहरूले त्यो कुरा भन्नुभयो, बुझ्नुभयो, ठिक छ। तर म अझै पनि अब एउटा कुरा चाहिँ नेग्लिजेन्स के हुनसक्छ भने मैले उनीहरूको एयरलाइन्सको सपोर्ट गरेर कुरा गरे पनि होइन, म चाहिँ जनताको विपक्षमा कुरा गर्ने मान्छे पनि होइन, मैले फ्याक्ट कुरा बताइदिनुपर्छ। फ्याक्ट कुरामा के हुन्छ भने तपाईँको त्यो प्लेन भनेको यदि मेन्टेनेन्स गरेको छैन एयरलाइन्सले प्रपरली, हरेक महिनामा गर्नुपर्ने चेक, हप्तामा गर्नुपर्ने चेक, 3 महिना 1 वर्षमा गर्नुपर्ने चेक, 2 वर्षमा गर्ने चेक, त्यो गरेको छैन भने त्यो क्राइम हो।
एक महिनादेखि त्यो प्लेन ग्राउन्डेड थियो भन्ने पनि आशंकाहरू गरिरहेछन्, कुराहरू बाहिर आइरहेछन्, त्यसले अर्थ राख्दैन, समस्या हुँदैन।
के फरक पर्छ? तपाईँलाई त्यो प्लेन 1 महिना 2 महिनामा ग्राउन्डेड छ भने मैले पनि सुनेँ, ल ठिक छ ग्राउन्डेड थियो अरे भने पनि त्यो प्लेनलाई यसरी उडाउनुभन्दा अगाडि उनीहरूले ओभरहल, त्यत्रो सिनियर इन्जिनियरहरू प्लेनभित्र छ यार, उनीहरू सुसाइड गर्न जान्छ परिवार लिएर, उनीहरूले सबै बनाएर सबै फिक्स गरेर ग्राउन्डमा रनअप गर्छ, ग्राउन्डमा फुल पावर दिएर सबै इन्जिनलाई रनअप गरेर सबै कुराहरू चेक गरेर एयरक्राफ्ट ठिक छ त, ल ठिक छ भनेर उनीहरू उडेको कुरा हो त्यो। अनि कहाँ उडाउँछ त्यो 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 गर्ने कुरालाई चाहिँ नि मजाक गरेर त्यसमा कुनै पनि प्लेन नउड्नुहोस् तपाईँ काठमाडौँमा, बन्दै गरिदिनु सबै एयरलाइन्स। बुद्ध एयरले ल्याएको कुनै पनि प्लेन ब्रान्ड न्यू होइन, ल त्यसमा यति ल्याएको कुनै पनि प्लेन ब्रान्ड न्यू होइन, आरएनएसीले ल्याएको त्यो वाइट बडी र त्यो मात्र ब्रान्ड न्यू हो। ल आरएनएसीमा भएको ट्विन रोड के पनि आरएनएसीको प्लेन 40 वर्ष पुरानो प्लेन हो त्यो, सरी नेपाल एयरवेजको प्लेन 40 वर्ष पुरानो प्लेन हो, छोडिदिनुहोस्, एभिएसनलाई क्लोज गरिदिनुहोस् नेपालमा। हाम्रो जस्तो ठाउँमा हामीलाई चाहिँ नि सरकारले ट्याक्सले मार पनि हान्ने, भ्याटले मार पनि हान्ने, उनीहरूलाई चाहिँ नि एभिएसनको पैसाले चाहिँ नि नेपालको इकोनोमीलाई जिडिपीलाई सपोर्ट पनि गर्नुपर्ने, सस्तो पनि उडाउनु पर्ने, नयाँ प्लेन पनि चाहिने। सरकारले ल्याएर देऊ, सजिलो उपाय गर्नु, सरकारलाई घचघचाउनु, सबै मिलेर घचघचाउँ, देऊ नयाँ प्लेन
एउटा विषय चाहिँ सर, जस्तो प्लेन नयाँ र पुरानोमा समस्या हुँदैन भने नयाँ प्लेन आउँदैमा चाहिँ अब दुर्घटना हुँदैन भन्ने आधारहरू केही रहन्छन्, केही प्लस रहन्छन्?
हो। अब तपाईँले अब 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 तपाईँ आउनुभयो राइट कुरामा, त्यही हो कुरा। अब चाहिँ नि नयाँ प्लेन ल्याएर पनि त्यो नयाँ प्लेनलाई चलाउन जान्ने मान्छे पनि सक्षम हुनु पर्यो, बुझ्नु भएन? म त्यही भन्दा मैले हरेकचोटि अरू विभिन्न मिडियाहरूमा कुरा गर्दा के भन्छ, ट्रेनिङ सबभन्दा पहिला पाइलटको ट्रेनिङ, पाइलटको डिसिप्लिन। म पाइलट भएको हुनाले म पाइलटको कुरा धेरै गर्छु। हामी इमान्दारिता हुनैपर्छ हामीमा। हामीले ह्याङ्की प्याङ्की फ्लाइट गऱ्यौँ भनेदेखि त्यत्रो लाइफ चाहिँ हामीले लिएर हिँडेका हुन्छौँ, हामीले सिधाइदिन्छौँ होइन। कुनै पनि प्लेन उड्दाखेरि तपाईँ नर्मल फ्लाइट गर्नुहोस्, नर्मल फ्लाइट सबैले गर्न सक्छ। भर्खरै आएको नयाँ को पाइलट पनि अमेरिकाबाट अथवा इन्डियाबाट कहीँबाट ट्रेनिङ गरेर आएको छ भनेदेखि स्वाट टेकअप गरेर म ल्यान्ड गर्छु सर गर गर भनेर सिकाउनुलाई हामीले त्यसले गर्न सक्छ। कुन बेला पाइलटले गर्नुपर्ने कुराहरू के हो भने जस्तै हिजोको जस्तो घटना, जेसुकै घटना जेसुकै भित्र प्रब्लम आओस्, त्यो कन्ट्रोल कोलम जाम होस्, इन्जिन फेल होस्, इन्जिनमा फायर होस्, जेसुकै होस्, हामीले ट्रेनिङ गरेको हुन्छौँ त्यस्तो प्लेनलाई बचाउनलाई। नत्र भए हामी युजलेस। क्रिटिकल सिचुएसनमा हामीले मान्छेलाई बचाउन सकेन भने त हामीले गरेर ट्रेनिङ के मतलब हो? एयरलाइन्सले करोडौँ रुपियाँ खर्च गरेर हुन्छ ट्रेनिङलाई, होइन? करोडौँ रुपियाँ खर्च गरेर हुन्छ एयरलाइन्सले ट्रेनिङलाई। त्यसको मतलब हामीले प्रपरली ट्रेनिङ गरेको छैनौँ, गल्ती हाम्रो हो। ह्युमन इरर भनेर आउँछ नि हरेक कुरामा, त्यही हो ह्युमन इरर भने।
हरेक रिपोर्टमा पाइलटलाई दोष देखाइन्छ नेपालभित्रको चाहिँ,
कारण नै त्यही हो भने नेपालभित्र मात्र होइन, संसारभर नै छ।
संसारभरि नै त्यही गरिन्छ।
अब कस्तो एउटा कुरा सुन्नुहोस् न, कति कुरा त हो पनि त, त्यसलाई नकार्न सक्नुहुन्छ? ल म पोखराको कुरा भन्नुहोस् त, पोखरामा के भयो त?
72 जना त्यसरी चाहिँ
पोखरामा के भयो त? पाइलटको मिस्टेक होइन त? के होइन पाइलटको मिस्टेक
रिपोर्ट त्यस्तै कुराहरू आयो।
होइन, सबै कुरा हो। अब तपाईँ देखिरहनु भएको छ त, हो त। अनि त्यो कमजोरी हाम्रो कमजोरी हो नि त। हामीले प्रपरली ट्रेनिङ गरेनौँ, हाम्रो प्रेजेन्स अफ माइन्ड ककपिटमा भएन। हामी चाहिँ ककपिटमा उडेको बेलामा चाहिने चाहिने गर्लफ्रेन्डको कुरा र चाहिँ प्लेन पैसाको कुरा र ब्याङ्कको कुरा र घर बनाउने कुरा र त्यो कुरा गरेर हिँड्छौँ। प्रोफेसनलिजम केही छैन। अनि हामी अरूलाई चाहिँ औँला ठडाएर हुन्छ, पहिला आफू बन्नु पऱ्यो होइन। अब तपाईँको त्यसपछि इन्जिनियरको पार्टमा जाउँ, इन्जिनियरले पनि इमान्दार साथ प्लेनलाई चाहिँ मेन्टेन गर्ने काम गरिदिनु पऱ्यो। अब एयरलाइन्सको पार्टमा जाउँ, एयरलाइन्सले पनि त्यो प्लेनलाई चाहिँ के के गर्नुपर्छ, कति कति पैसा खर्च गर्नुपर्छ, हरेक पैसाको लोभले चाहिँ नि पैसा मात्रै धेरै कमाउने, त्यो प्लेनलाई चाहिँ मेन्टेनेन्स नगर्ने छोडिदिउँ भन्ने सोर्स लगाएर सिफारिस गरेर एक्सटेन्सन मागेर त्यो प्लेनलाई गर्नु भएन। अब पार्ट जाउँ, अथोरिटीको पार्टमा जाउँ, अथोरिटीले पैसा खाएर हुन्छ कि अथवा चाहिँ आफ्नो मान्छेलाई फेभर गरेर हुन्छ कि, त्यसमा कुनै किसिमको कम्प्रोमाइज गर्नु भएन। त्यसपछि सरकारमा जाउँ, सरकारले पार्टीको झोलेहरूलाई ल्याएर चाहिँ नि त्यो के अरे पैसा कमाउनलाई पैसा उठाउनलाई चाहिँ नि त्यो त्यस्तो त्यो संस्थामा राख्नु हुँदैन। अनि त्यो यो चेन अफ कमान्ड छ नि, तलै चेन्ज गर्नुपर्छ तपाईँहरूले,
त्यसो भए त यो होलिस्टिक रूपमा ती सबैमा चेन्ज नभइकन त नमिल्ने रहेछ।
मिल्दै मिल्दैन। अनि तपाईँ देखिरहनु भएको छ 20 वर्षदेखि हरेक महिना वर्षमा क्रास भइरहेछ त, हजारजनाभन्दा बढी मान्छे मरिसक्यो त, 24-25 जना त मेरो आफ्नो मिल्ने साथीहरू कलिगहरू मरिसक्यो त। अनि हामीले के त्यो मान्छे मरेको नगर्ने, ब्लेम नगर्ने, हामी राम्रो छु भन्ने, हामी राम्रो छैनौँ।
त्यो पोइन्ट अफ भ्यूमा चाहिँ जस्तो जुन अब हजुरहरू जस्तै लामो अनुभव भएको व्यक्तिहरू मार्फत जो नयाँ हुनुहुन्छ र जो गर्दै हुनुहुन्छ निरन्तर तिखारी राख्दाखेरि जसरी पेन्सिलले चाहिँ मजाले लेख्न सकिन्छ, त्यो खालको चाहिँ तालिम, त्यो खालको संरचना, त्यो खालको व्यवस्थापन कतिको छ अहिलेको प्रेजेन्ट सिनारीमा नेपालभित्र चाहिँ?
कसको कुरा गर्नुभएको? मतलब ट्रेनिङ भन्ने ट्रेनिङको कुरा गर्नुभएको होइन।
ट्रेनिङको पाटोमा पाइलटहरूलाई अथवा
अब बाहिरबाट यसो बाहिरबाट झलक्क हेर्दाखेरि देखिन्छ सबै चिज, तर त्यसलाई मोनिटर गर्ने मोनिटरिङै छैन, मोनिटर गर्ने सिस्टमै छैन, मोनिटर गर्ने मान्छे नै छैन, त्यो मोनिटर गर्ने मान्छे नै भ्रष्ट छ।
रिलेटेड फिल्डकाहरूलाई
अनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ सबै ठाउँमा। तपाईँको अहिले गएर तपाईँ गएर भोलि इन्भेस्टिगेटिङ जर्नलिजम गर्नुहोस्, गएर एकफेर सबै एयरलाइन्समा गएर चार्नुहोस् र सबै एभिएसनको मान्छे, एभिएसनको सेक्टरमा, एभिएसनको सेक्टर भएको मान्छेहरूको गएर चेक गर्नुहोस्, हरेक मान्छेको एयरलाइन्समा जाहिर स्वास्नी छोरछोरी भाइ बहिनीहरू जाहिर गरेर आएछ।
कस्तो खालको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ त्यसमा? भनेको प्राविधिक रूपमा जान्ने व्यक्तिभन्दा आफ्नो आसेपासे नातागोतालाई ल्याएर जागिर मात्र खुवाउने।
अब त्यसमध्येमा कोही कोही प्राविधिक पनि होला, होइन भन्दिनँ म, त्यस्तो मान्छेको मैले गर्न खोजेको होइन। कोही मान्छे प्राविधिक, मैले त्यही भने कोही मान्छेको चाहिँ श्रीमती चाहिँ नि एभिएसन एक्सपर्ट होला, अलिकति भनसुन गरेर गाई खुवाएको ठिक छ, त्यसलाई सलाम गर्नुपर्छ होइन, क्वालिफाइड छ भनेदेखि। र खुवायो भन्दैमा उसले कम्प्रोमाइज गर्नु त भएन नि त, कम्प्रोमाइज नगर भन्न खोजे मात्र हो। जाहिर खुवाऊ, एउटा नेपाली चाहिँ तपाईँको बच्चाले जाहिर खानु र उसको बच्चाले जाहिर खानुमा ठिकै छ, एउटा नेपाली जाहिर पाएको हो, हामीलाई त्यसमा चाहिँ नि कम्प्लेन के पनि छैन, खुवाऊ। तर भोलि त्यहाँ गएर इन्सपेक्सन जाँदाखेरि अथवा चेक गर्न जाँदाखेरि हस्तक्षेप गर्नुपर्ने ठाउँमा उसले हस्तक्षेप नगरिकन ए तपाईँले त मेरो छोरालाई फेभर गर्नुभएको छ नि, मेरो मान्छेलाई फेभर गर्नुभएको छ, म पनि तपाईँलाई फेभर गरिदिन्छु, ठिक छ नि त, यो बिग्रेको छ भनेदेखि 3-4 महिना यतिकै उडाउनुहोस् नि त, देखा जाएगा भनेर छोड्यो भने त्यो अकुमुलेट हुँदै हुँदै जान्छ अनि यस्तो ठुलो दुर्घटना हुन्छ।
अब यो पोइन्ट अफ भ्यूमा चाहिँ यस्तो काममा सबभन्दा बढी जो विमानको साहु जो हुन्छ ओनर, उसले पैसाको बलमा ती व्यक्तिहरूलाई किनेर अनि त्यस्तो खालकोमा प्रभाव पार्छ कि त्यसमा त अब हजुर जस्तो व्यक्तिको पनि भूमिका हुँदैन, किनभने आफ्नो पनि त लाइफ रिस्कमा हुन्छ, प्यासेन्जरलाई त थाहा हुने कुरै भएन, सिद्धिहाल्यो। कतै त्यो जो ओनरहरू हुन्छन् उनीहरूले चाहिँ त्यो अथोरिटीहरूलाई, उनीहरूले चाहिँ त्यसरी चेक गर्नेहरूलाई, इन्सपेक्सन गर्नेहरूलाई, उनीहरूलाई चाहिँ प्रभावित पार्ने हो कि के हो
प्रलोभन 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 100% त्यही हो
त्यसको? अनि चेपुवामा चाहिँ हामी सर्वसाधारण र हजुरहरूको पनि ज्यान रिस्कमा परिराख्ने हो।
परेर आउँछ। अब हामी जस्ता मान्छेहरू पनि गल्ती छ नि, थाहा पाइपाइकन पनि कम्पनीलाई म्यानेजमेन्टलाई खुसी पार्नलाई चाकडी गर्नलाई चाहिँ नि हामी गरिदिन्छौँ, नो भनेर भन्न सक्नु पऱ्यो नि, यो प्लेन उड्दैन भन्न सक्नु पऱ्यो नि। Pilot is the final authority, pilot in command भनेको he is the final authority. यति पावर हुन्छ त्यो प्लेनमा, मैले तपाईँको मुख तपाईँको व्यवहार मन परेन भने तपाईँलाई मैले पेसेन्जरलाई प्लेनबाट अपलोड गरिदिन सक्छु, त्यति अथोरिटी हुन्छ उसको, होइन। प्लेन त उसले एउटा कुरा लेखिदियो भने यो प्लेनमा प्रब्लम छ म उड्दिनँ भन्यो भने कसैको बाउले पनि उसलाई चाहिँ नि प्रेसर गर्न सक्दैन, सिधै त्यो फाइनल भयो त्यो उसले लेखिदिएपछि। तर लेख्न दिँदैन, लेख्न नदिएर नलेख्नु त मेरो गल्ती हो नि त, म पाइलट हो, म एयरलाइन्सको क्याप्टन भएपछि त्यो प्लेनको क्याप्टन मलाई चाहिँ नलेख त चुप लाएर नलेखेर बस, तँ उड्दैनस् भने अर्को उड्छ भनेर भन्दाखेरि मैले अर्कोलाई उड्न दिएँ भनेदेखि त अर्को ज्यान गयो बिचरा, मैले लेखिदिएँ भने त त्यो ज्यान जाँदैन थियो नि। त्यो चिजहरू पनि हुन्छ
त्यसमा चाहिँ म भन्ने पात्रभित्र चाहिँ लोभ लालचसँगै जागिर अनि सेवा वृत्ति यी कुराले पनि अर्थ राखिरहेको हुन्छ होइन?
हुन्छ, सबै कुरा हुन्छ। अनि यस्तो तपाईँले हुँदैन भने प्रुभ गर्नु पऱ्यो हामीलाई। अर्को 5 वर्षमा एउटा पनि एक्सिडेन्ट नभएर पाइलटहरूलाई ट्रेनिङमा राखेर, डिसिप्लिनमा राखेर, इन्जिनियरहरू डिसिप्लिनमा बसेर, एयरलाइन्स डिसिप्लिनमा बसेर, सम्बन्धित निकाय चाहिँ नि डिसिप्लिनमा बसेर सरकारले त्यसलाई कन्ट्रोल गरेर मोनिटर गरेर गरोस् नि त। 5 वर्षमा केही भएन भने हामी सलाम गर्छौँ, यहीँ आएर चाहिँ नि हामी सबै च्यानलमा गएर चाहिँ नि वाह क्या बात, केही छैन, अब हामीलाई युरोपियन युनियनले ब्ल्याक लिस्टबाट हटाउँछ, अब हामी त हिरो भयौँ भनेर भन्नु पऱ्यो नि। यो सरकारले नेक्स्ट चुनाव आउने बेलासम्म पहिलाभन्दा यो काम गरोस् भन्ने हामी चाहना गर्न चाहन्छौँ, ब्ल्याक लिस्टबाट निकालोस्, काम गरेर देखाओस्, शुभेच्छा छ हाम्रो। हामी काम गरेर राम्रो कामलाई त राम्रो भन्नैपर्छ, नराम्रो कामलाई त तपाईँ हामी जस्तो मान्छेहरूले, हामी देशको नागरिक हौँ, हाम्रो देशको चाहिँ नि राम्रो हुनुपर्छ, हाम्रो एभिएसन चाहिँ फर्स्ट आउनुपर्छ। म एभिएसन फिल्डमा भएको मान्छेले म चाहिँ चिन्तित छु एभिएसन फिल्डलाई हेरेर। वर्स्ट छ वर्स्ट, किनभने बाहिर पनि देखेर आएको छु मैले त।
धेरै ठाउँमा देखेर आएको छु, मलाई थाहा छ कस्तो हुन्छ भने।
बाहिरको हेरिकन हाम्रो मात्रै वेस्ट रोस्ट खालको हो कि जस्तो हाम्रो चाहिँ कम्प्लिटली हाम्रो चाहिँ सम्पूर्ण हिसाबले खत्तम छ।
कागजमा त हामी राम्रो छौँ नि, कागजमा त सबै राम्रो छ, केही पनि प्रब्लम छैन। कागजमा हेर्नुहोस् न, भोलि आएर आइकाले कुनै मान्छेले कसकाबाट कोही मान्छेहरू यहाँ इन्सपेक्सनमा आएर सबै हेऱ्यो भने हामीलाई पास गरिदिन्छ उसले, कागजमा सबै छ। तर उसलाई यस्तो भित्र कुराहरू के पनि थाहा छैन। भित्र कुरा त हामीले बनाउनु पऱ्यो नि, हामी तपाईँ हामी भएर सबै बनाउनु पऱ्यो। अब कमजोरीहरू जिउनु भइसक्यो, अब एक्सिडेन्टलाई हामीले फर्काउनु सक्दैनौँ, मान्छे मरिसक्यो।
तर आगामी दिनमा चाहिँ रोक्न अथवा नहोस् भन्ने।
यो पहिला योभन्दा पहिलाको दुर्घटना पनि हामीले यस्तो कुरा धेरैचोटि गऱ्यौँ, नहोस् यस्तो कुरा लिएर कुनै कुनै मिडियामा गएर बोल्न पनि नपरोस्। नेक्स्ट टाइम तपाईँले मिडियाबाट कुरा गर्न आउँदाखेरि हाम्रो देश चाहिँ नि युरोपियन युनियनको ब्ल्याक लिस्टबाट बाहिर गयो, तपाईँहरू हेर्नुहोस् 5 वर्ष भयो क्याप्टन साहब तपाईँसँग इन्टरभ्यू लिएको हामीले एउटा पनि इन्सिडेन्ट भएको छैन, देख्नुभयो, तपाईँ हामीले बोलेको कुरा काम लाग्यो भन्ने कुरा होस्, बोलेर के गर्ने? योभन्दा एक वर्ष अगाडि 1.5 वर्ष अगाडि मात्रै कुरा हो, 1.5 वर्ष अगाडि कुरा हो, माघ 1 गते भएको, 1 वर्ष अगाडिको माघ 1 गते होइन र? अनि तुरुन्तै भयो त, हामीले बोलेको कुरा भ्यालु नै छैन, के बोलिरहने बेकार। तैपनि हामी त अब त सडकमा ओर्लिने बेला भइसक्यो, लट्ठी र चाहिँ नि उलिएर
अब कतिपय दुर्घटनामा यो आकाशै सेफ भन्थे, कतिपय यो चाहिँ यो वेदरको कारणले भनेर लगाइदिए, अनेकन गरे। तर अब यो खालको पाटोमा चाहिँ के लाग्छ सर हजुरलाई यो कारणमा चाहिँ?
होइन। अब हेर्नुहोस्, अब अहिले चाहिँ त्यो अझै पनि जाँचको विषय नै छ होइन, इन्भेस्टिगेसनको रिपोर्ट आओस्, सबै कुरा थाहा भएपछि हामी बोल्नुलाई यो बारेमा बोल्न चाहिँ। तर फ्याक्ट भन्ने हो भने चाहिँ यस्तो घटना कुनै पनि प्लेनलाई कति नै बेला हुनसक्छ। अब त्यो चाहिँ नि एउटा कारण चाहिँ नि मेसिन हो, कुनै पनि बेला हुनसक्छ। अर्को कारण चाहिँ के भने राम्रोसँग प्रपरली मेन्टेनेन्स भएको छैन कि, भएको थिएन कि, पहिलेदेखि गर्नुपर्ने मेन्टेनेन्स के भएको थिएन कि, नत्र कसरी एक्कासी भयो त्यस्तो कुराहरू। अब यस्तो घटनाहरू घट्छ भनेर हामीलाई ट्रेनिङ गराएको हुन्छ, हामीले त्यो प्लेनलाई रिकभर गर्न सक्नुपर्ने हो हाम्रो क्षमताले भ्याएसम्म। कसैको क्षमता बढी हुन्छ, कसैको क्षमता कम हुन्छ, त्यति मात्र फरक हो। नत्र भएदेखि we are all capable to handle होइन those kind of situation भन्दा होइन। त्यसको लागि नै कम्पनीले हामीलाई पैसा खर्च गरेको हुन्छ। हामीले त्यो ट्रेनिङ त हजारौँचोटि गरेका हुन्छौँ, इमर्जेन्सी ड्रिलहरू एक्चुअल प्लेनमा हामीले गर्न सक्दैनौँ, सिमुलेटरमा गरेको हुन्छ। सिमुलेटरमा गर्दाखेरि हामीलाई प्लेनमा गरे भन्दा पनि गाह्रो हुन्छ, अनि प्लेनमा सजिलो हुन्छ अझ वास्तवमा एक्चुअल भयो भने। अब कति कुराहरू चाहिँ नि हामीले यहाँ बसेर चाहिँ नि बाहिर बसेर कुरा गर्न सजिलो छ, त्यहाँको सिचुएसन के थियो कसो थियो, अब त्यो क्याप्टनले भन्ला धेरै गाह्रो हुन्छ।
माइन्डले फेरि डिसिजन गर्ने कुरा हो। हजुर।
यो म्यान टु म्यान हुन्छ, यो सबै मान्छेको एउटै दिमाग हुँदैन, सबै मान्छेको चाहिँ रियाक्सन टाइम एउटै हुँदैन, रेस्पोन्स टाइम एउटै हुँदैन, अलर्ट भएर बसिया हुन्छ कि हुँदैन। त्यही भएर भने अलिकति हामी अलर्ट भएर बस्नुपर्छ। टेकअप र ल्यान्डिङ भनेकै क्रिटिकल फेज हो, धेरै जस्तो एक्सिडेन्ट हुने नै टेकअप र ल्यान्डिङमा हो। त्यस कारण त्यो फेजमा चाहिँ नि इभन त्यो वरिपरिको चाहिँ एयरपोर्टको इन्भाइरोमेन्ट पनि उनीहरूले क्लियर गरेर राख्नुपर्छ। जस्तै हिजो चाहिँ नि रेस्क्यु भएन, रेस्क्यु भए भए धेरै मान्छे बचाउन सकिन्थ्यो। अब त्यहाँ लोकल मान्छेहरूको इन्टरभ्यूहरू हेर्दाखेरि त्यहाँ चाहिँ नि मान्छेहरू आगो लगाएर बाहिर निस्केका थिए अरे, आधा घन्टापछि दमकल पुग्यो। लाजै मर्दो हो संसारमा, यस्तो घटना संसारमा कहीँ पनि हुँदैन। त्यो त फ्र्याक्स 3 सेकेन्ड 3 मिनटमा रेस्क्यु स्टार्ट गरिसक्नुपर्ने नियमअनुसार। अझ ठुल्ठुलो देशहरूमा त 90 सेकेन्ड हो,
हाम्रो त 16 मिनट 18 मिनटपछि यो खोज्दा र त्यो खोज्दा गइरहेको छ।
कसैले आधा घन्टा भन्छ, अब 16 मिनट धेरै हो नि, 16 मिनट त मान्छे सिद्धिहाल्छ नि त्यत्रो फ्युल भएको ठाउँमा।
3 मिनट आगो लगाएर प्लेनै जलिसक्छ। एउटा विषय चाहिँ सर, जस्तो त्यो प्लेनलाई बनाउनु पर्ने थियो भने पोखरा किन लानु पर्यो? काठमाडौँ मान्छे उपचार गर्नु पर्यो, कसैलाई बिरामी भयो भने काठमाडौँ ताक्छ, अनि प्लेनलाई उपचार गर्नु पर्यो भने पोखरा किन ताको भन्ने पनि कुरा
होइन, त्यो चाहिँ अब त्यस्तो कुरा हुँदैन। तपाईँको काठमाडौँमा ह्याङ्गर छैन, त्यो प्लेनलाई बनाउनलाई 1 महिना 1.5 महिना त्यहाँ राख्नुपर्ने, भित्र त्यो प्लेनलाई जग दिएर उठाउनुपर्छ, माथि तलदेखि सबै हेर्नुपर्छ, त्यसको एयरफ्रेम सबै चेक गर्न जान लाग्यो, सी चेक भनेको एयरफ्रेम चेक हो, सबै कुरा गर्नुपर्छ। त्यो चाहिँ नि मान्छेहरूले यस्तो कुराहरू धेरैले गरेका छन् होइन, त्यो सरकारले आएर यस्तो कुरा बुझाइदिनुपर्छ। एउटा चाहिँ नि सरकारको विज्ञ मान्छे आएर प्रेस कन्फरेन्स गरेर पत्रकारहरूलाई बुझाउने कि जनतालाई बुझाउने हो कि पेपरमा दिने हो कि, यस्तो कुराहरू क्लियर गरिदिनुपर्छ। मान्छेले नचाहिने अनावश्यक कुराहरू गरेर हिँडिरहेछन् यो बारेमा। यो कुरा चाहिँ नि तपाईँको त्यहाँ चाहिँ ह्याङ्गर छ खाली, त्यो ह्याङ्गर खाली भयो हुनाले उनीहरूले त्यो ह्याङ्गरमा गएर राखेर 1 महिनाको लागि लिजमा ल्याएको थियो, उनीहरूले कति महिनाको ल्याएको थियो होला, त्यो गरेर गर्न खोजेको कुराहरू हो त्यो होइन। अब त्यो कुराहरू मैले पनि पहिला इन्डियामा उड्या बेला यस्तो फेरि यसलाई फेरि फ्लाइट भन्छ, मेन्टेनेन्स गर्न लाने हो, त्यो प्लेन बिग्रेर फेरि गर्न लाने होइन।
अहिले जो त्यो प्लेनमा जसका आफन्तहरूले ज्यान गुमाउनु पर्यो उहाँहरूले शव नै नबुझ्ने कुराहरू गरिराख्नु भएको छ, क्षतिपूर्तिका कुराहरू गरिराख्नु भएको छ।
फेरि कतिपयले के जोडिरहेछन् भने त्यहाँ त इन्ट्री नै गराइएको थिएन प्यासेन्जरहरू कोही पनि भन्ने खालको कुरा जोडिन्छन्। यस्तो खालको प्रोसेस के हुन्छ, यसमा के लाग्छ सर हजुरलाई?
तपाईँको अब एयरलाइन्सको स्टाफहरू त मेरो विचारले अटोमेटिकली नै हुनुपर्ने हो होइन, किनभने ट्रेनिङमा ड्युटीमा जान लाग्यो उनीहरू, they are on duty. त्यो मान्छेहरू अटोमेटिकली नै उनीहरू इन्स्योर्ड हुनुपर्ने हो। परिवारको सदस्यहरू हुन्छ कि हुँदैन त्यो मलाई पनि थाहा छैन होइन। यो कुरा चाहिँ नि मेरो लाइनको कुरा परेन, म टेक्निकल मान्छे परेँ होइन, त्यो कुरा परेन। तर हामी एज अ क्याप्टेन ट्राभल गर्दाखेरि अन ड्युटी ट्राभल पनि हो र आफ्नो अफ ड्युटी ट्राभल गर्दाखेरि पनि हामी अटोमेटिकली इन्स्योर हुन्छौँ। हामीलाई चाहिँ नि के अरे पाइलटहरूलाई चाहिँ नि कहीँ जानु पऱ्यो अरे भने हामीलाई चाहिँ अटोमेटिकल्ली नै हामी ऊ हुन्छौँ। हाम्रो कुरामा मेरो विचारले अरू स्टाफहरू पनि त्यही हुन्छ होला, तर परिवारको सदस्यको कुरा लिएर चाहिँ नि म कमेन्ट गर्न सक्दिनँ, किनभने मलाई थाहा भएको कुरा भएन यो।
हजुर। अब यो बाहिर उठेको प्रश्नहरू, यसमा त्यो बिमाहरू लगायतका कुराहरू पनि जोडिन्छ सर?
बिमा त इन्स्योर हुनैपर्छ, क्या स्टाफहरू त सबै इन्स्योर हुन्छ, हुनैपर्छ, किन ड्युटीमा जान लाग्यो उनीहरू, किन फेरि फ्लाइटमा पनि त्यो डिक्लेरेसन गरे हुन्छ, जनरल यिनीहरूले जिडी भन्छ, जनरल डिक्लेरेसन भन्छ।
सामान्यतया कुनै पनि
तर यहाँ चाहिँ नि मैले सुन्नमा आएको यो जनरल डिक्लेरेसन भन्ने कुरा प्लेन उड्नुभन्दा अगाडि दिनुपर्ने चिजहरू हो। त्यही भएर त्यसमा चाहिँ पेसेन्जरको नामहरू सबै हुन्छ है। यहाँ दिँदैन अरे प्राइभेट, डोमेस्टिकमा प्लेन सबै उडेर राति सिद्धिएपछि राति गएर बुझाइन्छन् रे। अब यो अथोरिटीको पनि कमजोरी हो होइन, यो चाहिँ नि एयरलाइन्सको पनि कमजोरी हो। अब बिचरा अरू पब्लिकलाई थाहै छैन यो कुरामा के हो जिडी भने भन्छ, गएर सोध्नुहोस् जिडी भने यो हो भनेर, के हो जिडी भने। तपाईँले जिडी त प्लेन उड्नुभन्दा अगाडि इन्टरनेसनलमा त त्यसो गर्थ्यो अरे पहिला। अनि इमिग्रेसनले, मैले पछि धेरै पछि थाहा पाएको कुरा, इमिग्रेसनले जिडी नदिकन, एयरपोर्ट अथोरिटीले हो कि इमिग्रेसनले हो, जिडी नदिकन हामी चाहिँ प्लेन उड्न दिँदैनौँ भनेपछि अनि उड्नुभन्दा अगाडि त्यो जिडी जनरल डिक्लेरेसन गरेर बुझाउँछ अरे उनीहरूले। त्यसमा चाहिँ के के छ, कसो छ, के के हालेको छ, सबै कुराहरू इन्क्लुड हुन्छ। यहाँ गर्दैन अरे त्यो भन्ने सुने मैले।
यो नगर्ने कुरा चाहिँ अघि हजुरले त्यो भनिदिइहाल्नुभयो, त्यो व्यवस्थापकीय कमजोरी लगायतका आफ्नो कुराहरू होलान्।
धेरै कमजोरीहरू छ,
तर त्यो कमजोरीको जगमा चाहिँ हामी कहिलेसम्म आम सर्वसाधारणदेखि त्यो विमानका चालकदेखि सबैले चाहिँ नि रिस्कमा चाहिँ दौडिराख्न पर्ने त सर, यो गरिदिन पर्ने सरकारले हो।
सरकारले गर्नु पऱ्यो नि। सरकारले त्यो त्यहाँ काम गर्ने मान्छे विज्ञ ल्याएर राख्नु पऱ्यो। विज्ञ छैन त भन्दिनँ म, अहिले पनि विज्ञ छ होला, तर त्यो तिनीहरू विज्ञहरू पनि अहिले त नेपालमा थाहा छ नि त तपाईँलाई, सबै कर्मचारीहरू त पार्टीको कर्मचारी हो नि त, देशको कर्मचारी होइन होइन। त्यस्तो खालको कर्मचारीलाई चाहिँ नि ल्याएर राख्नु भएन।
ए भइहाल्छ चलिहाल्छ गरौँला नि 2 महिनापछि भन्ने खालको कुराले अनि यहाँ कतिखेर कुन चाहिँ के पड्किन्छ टुङ्गो नआउने भएको हो।
अहिलेसम्म त्यही त भइरहेछ नि। टुङ्गो नआउने, टुङ्गो पछि पड्केपछि हस्याङ फस्याङ गर्छन्, दुई चार दिन हल्लासल्ला हुन्छ, फेरि जनताको मेमोरी हो, सर्ट मेमोरी हुन्छ, बिर्सिहाल्छन्, फेरि चुप्लाएर बस्छन्, फेरि हुन्छ, फेरि कराउँछन्, दुई चार दिन केही पनि हुँदैन। हरेस खाइसक्यो, निराश भइसक्यो।
विदेशमा त हजुरले अब धेरै देशको गर्नु पनि भयो, उनीहरूकोतिर चाहिँ कस्तो हुन्छ? हाम्रोमा चाहिँ ए ल गरिहालौँ खेलाँची गर्ने भइहाल्छ नि भन्ने, अथवा अघि न प्रश्न पारिदिइहाल्नु भयो कि 1 महिना होइन 3 महिनापछि चाहिँ बरु गरौँला नि, 3 महिनासम्म त उडाइराख न भन्ने यो खालको गर्छन् भने विदेशतिर ठ्याक्कै कस्तो टाइट हुन्छ?
अब हेर्नुहोस्, त्यो अलिअलि तलमाथि हाँकी प्याङ्की चाहिँ सबै देशमा हुन्छ, तर पेपर वर्कहरूमा हुन्छ। पेपर वर्क गर्ने कुरामा अलिक कुनै एक्सपिडाइट गर्ने कुराहरूमा अलिकति चिन्जाने मान्छेलाई भनेर एक्सपिडाइट गर्दैन, यो गर्दैन, यो गर्दैन भन्ने हुन्छ। सेफ्टीको कुरामा चाहिँ नि यहाँ जस्तो लापरवाही हुँदैन। सेफ्टीलाई मैले त्यति कम्प्रोमाइज गर्दैन।
यहाँनिर हुने लापरवाही चाहिँ हजुरले देखेको आफ्नो साथी सर्कलबाट थाहा पाएको 1 2 3 गरेर क्याटेगोरिकल्ली भन्दा कस्तो कस्तो लापरवाही गर्छन्?
अब त्यस्तो लापरवाही धेरै छ नि, एउटा दुईवटा तिनवटा मात्रै कहाँ हुन्छ र, धेरै लापरवाही छ नि। हेर्नुहोस् न, अब तपाईँ अहिले नै भनेन रेस्क्युको भयो त एउटा नम्बर त्यही देख्नुभयो, रेस्क्यु फेल खायो हाम्रो,
क्याटेगोरिकल्ली भन्नुपर्दा सबभन्दा फोन गर्दा गर्दै बरु प्रधानमन्त्री यसो जाने हेरिदिने,
प्रधानमन्त्री पुगिसक्यो बरु त्यो रेस्क्युभन्दा पहिला प्रधानमन्त्री पुग्यो होला सायद, अरू रेस्क्यु पुगेको थिएन। इम्बेरेसिङ देशको लागि त्यो हुनुपर्ने कुरा त्यो हो। तिन सेकेन्ड लापरवाही त्यो भयो। लापरवाही चाहिँ नि त्यो प्लेनमा चाहिँ नि अहिले मान्छेहरूलाई जतिसुकै कराएर हामीले होइन प्लेन चाहिँ ठिक थियो भन्यो भने पनि उनीहरूले थोत्रो प्लेन भएको हुनाले यस्तो भयो भनिरहेछन्। यो कुरा मान्छेले जनतालाई क्लियर गर्नु पऱ्यो सरकारले, होइन। अब पाइलटको ट्रेनिङमा पनि क्वेसन मार्क छ। अब त्यो त हामीले सबै ट्रेनिङ गरेर आउँछ, बचाउनु पऱ्यो हामीले त पेसेन्जरलाई, हामीले सकेनौँ, नसकेपछि त हाम्रो कमजोरी हो, कमजोरी त मान्नु पऱ्यो नि। मैले कसैलाई लगेर ठेलेर ठोक्यो भनेदेखि म त त्यो त क्राइम हो, मैले सकिनँ।
नसक्नु मतलब मैले ट्रेनिङ प्रपरली गराएर हिँड्छु, कम्पनीले त्यत्रो पैसा मात्रै खर्च गरिरहेको छ, मैले सकिनँ भन्ने भयो होइन। त्यो ब्लेम त लिनु पऱ्यो, रेस्पोन्स त लिनु पऱ्यो, एकाउन्टेबिलिटी कसैको त कतै हुनु पऱ्यो नि। अब भोलि गएर इन्भेस्टिगेसन सबै भइसकेपछि अब एउटा मान्छेलाई त जिम्मा, त्यो जुन मान्छेहरू आगो लगाएर भत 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 बाहिर निस्केर मरेको थियो नि, त्यो रेस्क्यु टिम छ नि, तिनीहरूलाई त जेल हाल्नुपर्छ यदि त्यो हो भनेदेखि त।
सर्वसाधारणले त बोलिरहेका छन्,
इन्टरनेसनल रुल अनुसार 3 मिनटमा नपुगेर रेस्क्यु गर्न नसकेको कारणले त तिनीहरू त क्रिमिनल कोर्टमा चाहिँ लानुपर्छ तिनीहरूलाई, यदि हो भने। सरकारले भन्नु पऱ्यो हो कि होइन? सरकारले होइन उनीहरू 3 मिनटमा पुगेको छ भने त हाम्रो मुख बन्द भयो, फेरि हामीले बोल्न मिल्दैन। हाम्रो प्रत्यक्षदर्शीको कुरा अनुसार चाहिँ नि त्यहाँ मान्छेहरू चाहिँ नि पुगेको छैन, मान्छेहरू भत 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 पोलेर बाहिर निक्लिया हो, निक्लिएको थियो, त्यहीँ लड्या छ, कसैको टाउको थिएन, कसैको के थिएन, बाहिर निक्लेर लासहरू देखाएको थियौँ हामीले, ऊ चिटेर आएको लासहरू भनेर भने होइन। त्यो हो भने दुर्भाग्य हो। दुईवटा कुरा त्यही पाइहाल्नुभयो तपाईँले, तिनवटा कुरा पाइहाल्नुभयो, एउटा पाइलटको कुरा भयो, एउटा इन्जिनियरको कुरा भयो, एउटा अथोरिटीको कुरा भयो। राम्रोसँग चेक नगरिदिने, उनीहरूले यो प्लेन चाहिँ उड्दैन, तेरो यो ड्यु छ, यो ड्यु छ, यो ड्यु नभने प्लेन उड्दैन भनेर पिरियड बन्द गरेर राख्नु पऱ्यो, त्यसलाई स्टप गरिदिनु पऱ्यो। त्यो स्टप गर्न सक्यो भने, स्टप नगरिदिएर त लापरवाही भयो, लापरवाही भने त्यही हो, एउटा लापरवाही त्यो भयो, एउटा लापरवाही पाइलटको भयो, एउटा लापरवाही इन्जिनियरको भयो, एउटा अथोरिटीको भयो। यो चेन अफ कमान्ड हेर्नु भएन माथिदेखि नै। त्यो पार्टीको मान्छे भयो हुनाले त्यो पार्टीको प्रधानमन्त्री छ अथवा मन्त्री छ कोही छ भनेदेखि उसले उसलाई चट्ट उसले आशीर्वाद दिएर राखेको हुन्छ।
त्यो सर्कलै लापरवाहीमा।
आशीर्वाद उसले पाएपछि त मेरो पालामा चाहिँ म कुनै कम्पनीको चाहिँ नि अपरेसनको डाइरेक्टर अथवा चाहिँ चिफ पाइलट भएँ, मेरो पालामा भट्टाभट त्यो प्लेन एयरलाइन्सको प्लेन 5वटा 6वटा 7वटा खसेर मरिरहेछ, तर चिफ पाइलटले रेस्पोन्सिबिलिटी केही पनि लिँदैन, अपरेसन डाइरेक्टर रेस्पोन्सिबिलिटी केही लिँदैन होइन। त्यो रेस्पोन्सिबिलिटी सबै लिनु पऱ्यो। के गर्नु पऱ्यो कि तिनीहरूलाई एउटा चाहिँ लाइनमा ल्याएर सबैलाई लाइनमा ल्याउनु पऱ्यो, प्रोफाइलमा ल्याउनु पऱ्यो, प्रोफाइल ल्याउनु पाइलट निकालिदिनु पऱ्यो त्यस्ता पाइलटहरूलाई। अनि त्यो निकाल्न सकेन भनेदेखि त्यस्तो रिपोर्ट सिभिल एभिएसनमा हान्नु पऱ्यो, अनि सिभिल एभिएसनले पनि त्यो गर्न सकेन भने सरकारले चाहिँ मन्त्रालयले हान्नु पऱ्यो, त्यहाँ यस्तो भइरहेछ अरे किन नगरेर तिमीहरूले, त्यो इन्फर्मेसन उनीहरूले लिइरहनुपर्छ, कतै कुन च्यानलबाट लिने त्यो उनीहरूको काम हो, त्यो हामीलाई थाहा छैन। च्यानल त बनाउनु पऱ्यो नि। भ्रष्टाचार भइरहेछ, कोही बदमासी भइरहेछ, जनताको लाइफसँग खेलबाट भइरहेछ भनेदेखि उनीहरूले त्यो इन्फर्मेसन लिनु पऱ्यो। ए हामीलाई त थाहै थिएन, हामीलाई भन्दै भनेको छैन कसैले भनेर त उम्किनु पाउँदैन। अब कति कुराहरू एयरलाइन्सले भन्दैन पनि, तर उनीहरूले एउटा इन्फर्मेसन लिनलाई एउटा चाहिँ नि त्यो व्यवस्था गर्नुपर्छ, कसरी लिने, कहाँ कहाँ के भइरहेछ। यो त पब्लिक सेफ्टीको कुरा आइसक्यो
यो अहिले जो प्लेन थियो 1-1.5 महिनादेखि ग्राउन्डेड भएको, त्यो उड्नुभन्दा अगाडि सबै चेक गरिन्छ, अघि यहाँले प्रश्न पारिदिनु भयो, सबैलाई यो भनिएको पनि विषय हो। त्यो चेक गरिँदाखेरि यो फिट फर फ्लाई भन्ने कुरासम्म चाहिँ त्यो प्रोपरली चेक गरेर हुन्छ कि यही लापरवाहीकै त्यो त्यहाँ पनि एउटा?
होइन, त्यो त हुँदैन। त्यति बेला त अब उनीहरू हेर्नुहोस्, त्यो बेला अब हिजोको कन्डिसनमा छ नि त्यो इन्जिनियरहरू कोही पनि प्लेनमा नबसेको भए चाहिँ हामीले सिधै इन्जिनियरलाई ब्लेम गर्नु मिल्थ्यो होइन। कोही मान्छे सुसाइड मिसनमा जाँदैन नि, तपाईँ जानुहुन्छ? जानु, म जान्न, म पनि जान्न नि। पाइलटले साइन गरेको छ, इन्जिनियरले साइन गरेको छ, त्यत्रो व्यवस्थापनको मान्छेहरू सबै टन्न बसेका छन्, हुँदा हुँदा परिवार पनि लिएर गएको छ त्यहाँ। एक महिना बस्ने हुनाले त्यहाँ गएर बसौँ, एक महिना त्यहीँ बसौँ, इन्जोय गरेर आउँ भनेर गएको छ, काम पनि गरौँ इन्जोय पनि गरौँ भनेर गएको छ। त्यस कारणले हिजोको केसमा चाहिँ त्यो कुरा लागु हुँदैन। एउटै कुरा चाहिँ के हुनसक्छ भने त्यो प्लेनमा पुरानो प्रब्लमहरू केही थियो, यिनीहरूले मेन्टेनेन्सै नगरेर राखेको, कामै नगरेको, अनि त्यो काम नगर्दाखेरि एउटा एउटा सानो प्रब्लम आउँछ, प्रब्लममाथि प्रब्लम, प्रब्लममाथि प्रब्लम, प्रब्लममाथि प्रब्लम हुँदै हुँदै गएर अकुमुलेट हुँदै जान्छ, एउटाले एउटालाई हान्छ, एउटाले एउटा हान्छ, कहीँ न कहीँ ठ्याक्क क्लिक भइदिन्छ, कुनै ठाउँमा ड्याममा भइदियो।
त्यही भएर 20 सेकेन्डमा नै। अनि अब केही अगाडि सर यही अन्तर्राष्ट्रिय विमानस्थल छेउमै ती जडीबुटीमा त्यो खोलामा प्लेन खस्यो सीता एयरको, त्यति बेला पनि 18-19 जनाको डेथ भयो। त्यति बेला बर्डले हिट गर्यो भनियो केही वर्ष पहिलेको। त्यो बर्डले हिट गर्ने त एउटा पाटो छँदै थियो। त्यति बेला पनि एउटा प्रश्न के आम सर्वसाधारणमा उठ्यो भने, म त्यो फिल्डमा रिपोर्टिङमा गएको थिएँ, त्यो ओभरलोडेड थियो प्लेन, यसो उड्ने साथै ठ्याङ्गै कहाँ चाहिँ झलिहाल्छ यो खालका कुराहरू गरे। पछि विमानस्थल त्यहाँको चाहिँ टिमले चाहिँ होइन यो चराले गएर चाहिँ छोएको कारणले भन्ने खालको कुराहरू गर्यो। ओभरलोडको पाटो र बाहिर कुनै वस्तुले छुने पाटोमा प्लेन कत्तिको सेन्सिटिभ र रिस्क पाटो हो सर? संसारको सबभन्दा सुरक्षित यात्रा त्यो कुराले कत्तिको असुरक्षित हुन्छ?
ओभरवेटको पाटो चाहिँ त्यसले 100% असुरक्षित भइहाल्यो। ओभरवेट कति ओभरवेट भनौँ न, तपाईँलाई यो गाडीमा चाहिँ नि अथवा यो मोटरसाइकलमा चाहिँ नि 200 केजीसम्मलाई प्रब्लम पर्दैन भनेको छ भने तपाईँले 300 केजी हाल्नुभयो भने सायद म्यानुफ्याक्चरले यसलाई म 200 केजी मात्र भन्छु, इनकेस 300 केजीमा हाल्यो भने पनि यसलाई प्रब्लम चाहिँ हुनु हुँदैन है भनेर त्यो किसिमले बनाएको हुन्छ। मैले भनेको कुरो नमान्नु, उनीहरूले एउटा लिमिट राखेको हुन्छ, तर लिमिटसम्म भन्दा पनि अलिकति बढी गएसम्म पनि के फरक पर्दैन। त्यसको चाहिँ 3 गुणै बढी गयो भने चाहिँ त्यो त्यसरी खस्छ, प्लेनले थाम्नै सक्दैन नि, बकडाउन भइहाल्यो नि। तपाईँ चाहिँ 50 केजीको मान्छे हुनुहुन्छ, तपाईँलाई 500 केजीको मान्छेलाई बोक भन्यो भने तपाईँले एकैचोटि मोमेन्टरीली एकैछिन बोक्न सक्नुहुन्छ होला, त्यस्तो थचक्कै बसिहाल्नुहुन्छ नि तपाईँ, त्यस्तै हुन्छ। अब बर्ड हिटले प्लेन झट्ट खस्ने भन्ने कुरा चाहिँ नि ननसेन्स कुरा हो। बर्ड हिटले प्लेन कसो भत्त खस्छ? ब्लड हिट हुनु चाहिँ मान्छे भत्त खस्छ कहाँ हुन्छ? नचाहिने कुरा हो। बर्ड हिट भयो भने त्यसको चाहिँ नि कन्सिक्वेन्सहरू धेरै छ, त्यसको पनि ट्रेनिङ गरेको हुन्छ। मैले भने म्यानुफ्याक्चरले प्लेन बनाउँदाखेरि तपाईँको प्लेनमा के के चाहिँ इमर्जेन्सी आउनसक्छ त्यो सबै कुराको लिस्ट बनाएर पाइलटहरूलाई सबैलाई ट्रेन गरेर पठाएको हुन्छ। यो भयो भने त्यो गर्ने, यो भयो भने त्यो गर्ने, त्यो भयो भने त्यो गर्ने, त्यो भयो भने त्यो गर्ने, यसरी गर्ने, मान्छेले यसरी बचाउने, कुनै पनि हालत बचाउन सक्नुपर्छ तैँले भनेर सिकाएको हुन्छ उसले।
अनि अब यही हजुर
अब तपाईँको त्यस कारणले यो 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 लेम्यानहरूलाई खुसी पार्नलाई बनाउने कुराहरू हो, टेक्निकल मान्छेले यो कुरामा विश्वास गर्दैन।
केही पहिले त्यो फ्लाइ दुबईको सम्भवतः एउटा इन्जिन पड्केको के थियो, प्लेनमा ठुलो जोडले आवाज आयो, तर त्यो सकुशल त्यो जहाज चाहिँ दुबई पुगी छाड्यो। हामीहरूको हकमा चाहिँ अब
त्यो के भएको भने त्यो इन्जिन पड्क्या होइन, त्यो कहिले कहिले के हुन्छ भने त्यसको मैले एक्ज्याक्ट अहिले टर्म चाहिँ नि बिर्सेँ, त्यसमा रेसिडुअल फ्युल भन्ने कुरा कुनै ठाउँमा चाहिँ पाइपमा मैले कस्तो बिर्सेँ त्यसलाई, मैले बिर्सेँ भन्न चाहिँ वर्ड चाहिँ होइन, तर त्यो रेसिडुअल फ्युलहरू चाहिँ नि त्यसमा चाहिँ नि जाम भएर बस्या हुन्छ कहिले कहिले। त्यो चाहिँ नि भ्याट चाहिँ नि त्यहाँनिर त्यो एक्जस्टबाट चाहिँ नि त्यो ठुलो आवाज गरेर निक्लिन्छ, त्यो धुवाइँसम्म आगोको ज्वालै निक्ले जस्तो हुन्छ कहिले कहिले, निक्लिन्छ।
ज्वालै निक्लेको थियो त्यसको पनि।
त्यो मैले पनि देखाएको छु। त्यो बेलामा म पनि एउटा साथीको घरमा त्यो 7-8 तल्लामा माथि बसेर गफ गरेर बसिरहेको थियौँ हामीले पनि देखेको होइन। त्यो चाहिँ नि अब उनीहरूले पाइलटको सुझबुझले उसले बुझ्यो यो भएको हो, के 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 भन्छ त्यसलाई, कस्तो बिर्सेँ मैले अहिले, म पनि यो अब तपाईँको फ्लाइङबाट आउट अफ टच भएको अलिकति टाइम भयो है, कति टर्महरू बिर्सिँदै बिर्सिँदै गइसकेँ, त्यस्तो हुन्छ। त्यस कारण त्यो कुरा चाहिँ नि उसले बुझ्यो, मान्छेले एक्सपेक्ट गरेको थियो काठमाडौँ उसले इमर्जेन्सी ल्यान्ड गर्छ भनेर गरेन उसले, त्यो ट्रेनिङको कुरा हो त्यो। त्यही भएर भने यो पनि ट्रेनिङमा गराउँछ, यस्तो चिज पनि ट्रेनिङमा गराउँछ। इन्जिनमा ब्याङ हुन्छ इन्जिनमा होइन, त्यो मोमेन्टरीली हो, त्यो फ्रेक्सन अफ सेकेन्डमा भयो, उसले रियलाइज गर्यो। त्यति बेला तपाईँको इन्जिन प्यारामिटरहरूले पनि रियाक्सन देखाउँछ, टेम्परेचर हाई हुन्छ, इन्जिन प्यारामिटरहरूले त्यो देखाउँछ, तर एकछिनपछि फेरि नर्मल भएर आयो उसले। उसले हेऱ्यो नि त माथि बसेर, एक दुई चक्कर त खाएन उसले, यहीँ नर्मल गइदियो हो। त्यस्तो खालको ट्रेनिङ गर्नुपर्छ भनेको थियो। पाइलटको सुझबुझ त्यही हो, आफूलाई परेको बेलामा, इमर्जेन्सी परेको बेलामा पाइलटले सुझबुझ देखाएर काम गर्नुपर्छ। त्यसको लागि पढ्नु पर्यो, ट्रेनिङ गर्नु पर्यो, नलेज बढाउनु पर्यो होइन। त्यो प्लेन उडाउने मात्र जानेर युनिफर्म लगाएर पाइलटको बार सार लगाएर हिरो भएर हिँडेर म चाहिँ पाइलट हो भनेर हिरो भएर हिँड्नु भएन, अलिकति प्रोफेसनल्ली काम गर्नु पर्यो भन्ने कुराहरूमा चाहिँ नि सब।
नेपालको हकमा चाहिँ त्यो प्रोफेसनल्ली काम गर्ने गराउने, त्यो पाइलट आफैलाई वातावरण दिने र जसले त्यहाँ चाहिँ दिलाउँछ उसले चाहिँ नि सहज बनाइदिने कतिको छ अवस्था हजुरको साथी सर्कलहरूसँग बुझ्दाखेरि चाहिँ?
अब त्यो कुनैमा छ कुनैमा छैन पनि त्यो आफूमा पनि भर पर्ने कुरा हो। आफ्नो
होइन, अब अघि नै हामीले एउटा जुन विषय चर्चा गऱ्यौँ त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डका प्रसङ्ग, जस्तो युएस बाङ्लाको दुर्घटना हुँदा पाइलटमाथि जे खालका प्रश्नहरू त्यति बेला खडा भयो नि त, यो पाइलट आफैमा डिप्रेसन थियो भन्ने खालका कुराहरू समेत ल्याए।
त्यो फटिक हो, उसलाई फटिक पनि थियो, थाकेको पनि थियो, अब उसले चाहिँ राम्रो डिसिसन गर्न सकेन, त्यति बेला गर्न सक्दैन हो। यस्तो कुराहरू चाहिँ अलिअलि हुन्छ होला नेपालमा, भने प्रेसर दिन्छ होला, त यतिवटा फ्लाइट गर्दै यति गर्दै भनेर थाकेर चुर पनि भएको हुन्छ। त्यो लास्ट लास्ट फ्लाइटमा त मैले पनि कति रियलाइज गरेको छु, कहिले कहिले 2 सेक्टर 3 सेक्टर फ्लाइट गर्दा पर्दाखेरि लास्टको फ्लाइटमा त तपाईँ एक्जस्टेड नै हुन्छ, थाक्छ। त थाके पनि कफी खाएर हुन्छ कि होइन, कहिले कहिले अब प्लेनमा त्यो कुरै पनि गर्नु हुँदैन भन्ने पनि होइन, सेफ ठाउँमा पुगेपछि तपाईँ कुरा गर्नुहोस्। क्रुजमा गएपछि माथि 25,000 30,000 40,000 फिटमा पुगेपछि त तपाईँलाई कामै केही छैन, सबै अटो पाइलटले गरिदिन्छ, अटो पाइलटले सबै प्लेन ठाउँमा पुऱ्याइदिइहाल्छ। त्यति बेला गर्नुहोस् गर्लफ्रेन्डको कुरा, ठिक छ, गर्लफ्रेन्डको कुरा गर, परिवारको कुरा गर, किन चुप्पो लाएर बसेर चाहिँ नि ए भएर बस्ने पनि होइन नि त। तपाईँको त लाइटर मुभमेन्ट त चाहियो नि त्यहाँ, रमाइलो पनि अलिक चाहियो, त्यो फ्रेस भएर फ्रेस हुनलाई यो चिजहरू पनि इम्पोर्टेन्ट छ। तर कहाँ गर्ने भन्ने कुरा डिसाइड गर्ने आफूले हो। क्रिटिकल फेजमा ल्यान्ड गर्ने बेलामा हुन्छ, अथवा सर्ट 15-20 मिनटको फ्लाइटमा मैले जथाभावी कुराहरू हिँड्नु भएन, त्यो उड्ने बित्तिकै ल्यान्ड गर्ने बेला आउँछ पोखरा भने त सबै फेजमा त अलि अलर्ट भएर बस्नु पऱ्यो नि, होइन? त्यो यो सबै फ्याक्टरहरू छ। अब कम्पनीले गर्छ होला, तपाईँले भने जस्तो कति प्रेसर दिन्छ होला, यसलाई सिधाइदिए, चाँडै आइदिए, छिटो गर, सर्टकट गर, यता लामो फ्लाइट एप्रोच नगर, फ्युल जान्छ मेरो धेरै, यहाँबाट चाँडै डाँडाकाँडाबाट पालपालबाट छिराएर आइज भनेर भन्छ होला। कतिले चाहिँ खुसी पार्नलाई गर्छन् पनि होला।
त्यस्तो त रिस्क हुन्छ होला नि त। जस्तो प्लेनको त आफ्नै रुट हुन्छ होइन र, त्यसरी म खुसी पार्नलाई अब यताबाट जानुपर्ने यताबाट फुत्त गइदिइहाल्छु भनेर रिस्क लिँदै गर्दाखेरि त ऊ आफूसहित सबै रिस्कलाई पार्ने,
हेर्नुहोस्, अब लिगल्ली त्यो गर्न पाउँछ,
त्यो गर्न नि मिल्छ।
त्यसलाई भिजुअल फ्लाइट भन्छ। सब भिजिबिलिटी क्लियर भएको बेलामा अब 10 किलोमिटर 12-15 किलोमिटर भिजिबिलिटी भएको बेला तपाईँले डाँडाको टुप्पैबाट कहाँ परबाट काठमाडौँ एयरपोर्ट देखिसक्नु भएको छ भने तपाईँलाई गर्न पाउनुहुन्छ। त्यसको पनि नियम कानुन छ, त्यसलाई पनि तपाईँले तरिकासँग आउनुपर्छ। तर क्याबिन क्रुलाई, एयरहोस्टेसलाई इम्प्रेसन पार्नलाई, आफ्नो को पाइलटलाई इम्प्रेसन पार्नलाई यहाँ गएर ब्याङ गरेर छेउमा आएर त्यहाँ त्यो गर्नु हुँदैन। कमर्सियल फ्लाइट हो नि, तपाईँ एक्लै उडाउनुहोस्, परिवार लिएर उड्नुहोस्, आफ्नो प्लेन चार्टर गर्नुहोस्, उड्नुहोस्, गर्नुहोस्, त्यसै गर्नुहोस्। तर कमर्सियल फ्लाइट पेसेन्जर कम्फर्टेबल त हुँदैन। तपाईँले पेसेन्जर कम्फर्टेबल गर्नु पऱ्यो नि त, होइन? त्यत्रो पैसा दिएर उडेपछि उनीहरूलाई चाहिँ नि एभिएसन भन्ने कुरा सेफ छ भन्ने कुरा प्रुभ त गराउनु पऱ्यो नि। कतिजना पेसेन्जरहरूलाई सोध्नुहोस्, तपाईँ ट्राभल गरेको सानो सानो प्लेनहरूमा अथवा ठुलै प्लेनमा, एटिआरको प्लेनहरूमा पनि हेर्नुहोस्, पोखराबाट आउने फ्लाइटहरू, भैरवबाट आउने फ्लाइटहरू अथवा पेराबाट आउने फ्लाइटहरू भिजुअल एप्रोच गर्दाखेरि त्यो पाइलटले क्या तर्साएर आज यस्तो ब्याङ गर्यो कि भन्छ। अब त्यो कम्फर्टेबल त भएन उसलाई, अब ऊ हिरोइजम देखाउनलाई गरे उसले
त्यो पोखराको हकमै त्यस्तै खालको तर्कहरू छन् नि।
त्यस्तो त त्यस्तै हो पोखराको
त्यो कुनै पनि विमान चालकलाई चाहिँ विमान लिएर जाँदै गर्दा त्यो मनमा सुरुदेखि त्यो ल्यान्ड नगरुन्जेलसम्म कस्तो खालको फिलले काम गरिरहेको हुन्छ, माइन्डमादेखि दिमागमा कस्तो कुराहरू जोडिरहेको हुन्छ?
होइन। त्यो त तपाईँको हेर्नुहोस्, मैले अलर्ट त हुनैपर्छ नि, अलर्ट हुनु पऱ्यो। म पहिला नेकोनेरमा उड्दाखेरि मलाई एक दुईवटा कुराहरू म याद गर्थेँ। हामीसँग सेसना क्याराभेन भन्ने सानो प्लेन थियो, सिङ्गल इन्जिन, 10 सिटर मात्रै प्लेन हो। खाद्य संस्थानको हामी कार्गो बोक्थ्यौँ। नेपालगञ्जबाट हामी जुम्ला, हुम्ला, कालीकोट, सालीकोट, यताउता कता कता एयरपोर्ट सबै ठाउँ, नाम पनि बिर्सेँ, अब बाजुरा सजुरा जान्थ्यौँ। त्यो हुम्ला भन्ने ठाउँमा जाँदाखेरि तपाईँ एउटा सर्टेन पोइन्टमा पुगेपछि तपाईँ फर्किन सक्नुहुन्न, तपाईँ ल्यान्डै गर्नुपर्छ। त्यहाँनिर एयरपोर्ट देख्नु भएन भने तपाईँ गयो, यो डेड। अनि म चाहिँ मेरो आफ्नो कुरा गरेँ मैले, सायद अरूले पनि गर्छन् होला, सबैले गर्छन् होला यो कुरा। म उडेपछि नै के सोच्थेँ भने म ग्राउन्डमा हेर्दै हिँड्थेँ, इनकेस एउटा इन्जिन, त्यो इन्जिन फेल भयो भने त मैले त प्लेन खतम, मैले कहिले ल्यान्ड गर्नु पऱ्यो। खोलामा कहाँ ठाउँ छ, मलाई धेरै पनि ठाउँ चाहिँदैन, 200-300 फिट भयो त्यो प्लेन रोकिन्छ। 200-300 फिट भएको बाल्लो साल्लो कहीँ छ कि भनेर म हरेक ठाउँमा अलर्ट भएर हेरेर हिँड्थेँ। मैले यसो च्याउँदै च्याउँदै कहाँ कहाँ के छ भनेर हेर्थेँ। त्यहाँभित्र छिर्नुभन्दा अगाडि, त्यो ऊभित्र छिर्नुभन्दा अगाडि पनि म यसो टाढैबाट पनि डाँडाको छेउछेउबाट देखिन्छ कि एयरपोर्टको साइड कस्तो छ, भित्र छिरेपछि फर्किन सक्दैन। This is a point of no return भन्दा पनि एप्रोच गरेर सिद्धियो। ल्यान्ड गर्न सक्नु भएन भने तपाईँ गो अराउन्ड त गर्नै सक्नुहुन्न। त्यो कुराहरू त क्रिटिकल एयरफिल्डहरूमा मेरो विचारले सबै पाइलटले गर्छ, त्यो गर्न पनि पर्छ।
सीता एयरको त्यो खोलामै हाल्न आँटेको जडीबुटीको चाहिँ के त्यस्तै खाले हो
त्यो टेकअपमै खस्यो होइन त्यो त,
उड्ने साथ हो।
त्यो अर्कै केस हो। त्यो त अब उसले बिचरा चालै पाएन होला, अब लोड बढी भएर भन्नु त तपाईँले, मलाई थाहा छैन त्यसको रिपोर्ट के आयो त्यो पनि थाहा छैन मलाई, आयो कि आएन त्यो पनि थाहा छैन मलाई, होइन?
आम सर्वसाधारणले त्यति बेला त्यो भन्थे भन्न खोजेको मैले। अब त्यो रिपोर्ट त यहाँ अब प्रायः जसो पाइलटलाई दोष देखाएर उम्किने चलन हुन्छ।
उम्किने चलन छ,
त्यो पाइलटलाई दोष देखाइदिइसके पछाडि के अब मानौ त्यो पाइलटको डेथ भइसक्यो त्यो प्लेनमा भनेदेखि, अनि त्यो लगाइदियो भनेदेखि चाहिँ इन्सुरेन्स क्लेम गर्न सजिलो हुन्छ भन्ने आम त्यो लेम्यान बुझाइ छ, त्यस्तो हो।
हुनु पनि सक्छ। पाइलट गल्ती पनि हुन्छ कतिवटा कुराहरूमा, होइन? हाम्रो कमजोरीहरू पनि छ। अब पाइलट गल्ती भएको कुरालाई पाइलट गल्ती भन्ने पनि पऱ्यो, उनीहरूले प्रुभ गरिसक्यो दुई चारवटा कुराहरूमा। पाइलट गल्ती भयो भने सायद हुनसक्छ। इन्सुरेन्सलाई त अब इन्सुरेन्सले त मेरो दिनैपर्छ, इन्सुरेन्स त प्रब्लमै पर्दैन। त्यो नहुन पनि सक्छ, हुन पनि सक्छ। यो बारेमा चाहिँ त्यति अब मलाई ज्ञान भएन।
त्यो खालको कुरा गरेको भएर र हजुर यही सेक्टरको भएको भएर खैर यतैपट्टि हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ यस्ता खालका कुराहरू सबभन्दा बढी हुनपर्ने कारण चाहिँ व्यवस्थापकीय नै हो होइन त? हाम्रो कुराकानीको सारमा हामीले यसलाई यही निष्कर्ष निकालौँ,
निष्कर्ष चाहिँ के भने हाम्रो देशमा मोनिटरिङै छैन,
प्रपर मोनिटरिङ।
प्रपर मोनिटरिङ छैन। सबै त्यो पुरा मैले अब तपाईँलाई चेन अफ कमान्ड बताएँ नि, सबैलाई मोनिटर हुनुपर्छ।
मनिटर
एकचोटि सुरुदेखि त्यो अन्तिमसम्मकोलाई हेऱ्यो भनेदेखि त्यहाँ कैयन कमजोरी कहीँ न कहीँबाट भइरहेकै छ।
डिजास्टर चाहिँ डिजास्टर, रुनु मन लाग्छ। अब तपाईँलाई प्लेन उड्नै मन लाग्दैन होला,
त्यसो भए त हामी त दैनिक जो उडिरहेको हुन्छौँ हरेक दिन हाम्रो रिस्क।
सबैमा नहोला, सबैलाई भन्न पनि मिल्दैन, सबै मान्छेलाई दोष लाउनु पनि मिल्दैन होइन। कति मान्छेहरू सिन्सियर भएर उडी पनि रहेछन्।
अनि सबभन्दा बढी सुरक्षित यात्रा भन्छौँ हामी बाहिर, अनि सबभन्दा बढी असुरक्षित नेपालभित्र परिरहेका छौँ।
अहिले पनि अब तपाईँको यो एक्सिडेन्ट भए पनि सुरक्षितभन्दा सुरक्षित नै गनिन्छ, त्यसमा त नो डाउट होइन। अब किनभने बसहरू गाडीहरू कति एक्सिडेन्ट भएर वर्षमा लाखौँ मान्छे मरेर हुन्छ। प्लेनमा चाहिँ कहीँ कहीँ ठाउँमा एउटा दुइटा क्र्यास हुन्छ, अब 100जना 200जना 300जना मान्छे मर्छ, त्यो मरोस् राम्रो होइन भन्छ, मरोस् भने होइन मैले, तर चाहिँ तैपनि आजको मितिमा पनि तपाईँले अनेस्टली कुरा गर्ने हो भने air travel is the safest one.
अनि यो अहिले लेम्यानहरूको बुझाइ हेर हेर त्यो 65 जनाको डेथ भयो अथवा के भयो, त्यो बसै गायब हुँदाखेरि चाहिँ राज्यका उच्च पदस्थ अधिकारीहरूले ध्यान दिएनन्। प्लेनको हकमा चाहिँ किन यति धेरै चासो, चिन्ता, जाने हेर्ने, त्यहाँ चाहिँ यो खालको किन संसारभर यो किन चासो हुन्छ भन्ने खालको कुरा छ, किन यो चासो हुन्छ सर यस्तोमा चाहिँ?
यो कुरा तपाईँले सरकारलाई सोध्नुहुन्छ, यो कुरा म यो लाइनको मान्छे होइन, मलाई त अब थाहा छैन, त्यो उनीहरूले माइलेज लिनलाई हो कि यसमा अलिकति पब्लिसिटी हुन्छ भनेर माइलेज लिनलाई पनि हुन्छ, I don't know. म यसमा चाहिँ नो कमेन्ट्स, के भन्ने, नो।
नेपालको हकमै छोडिदिउँ न।
वास्तवमा गर्नुपर्ने चाहिँ दुइटालाई गर्नुपर्ने हो, नेपाली मरेको हो, डेथ दुईजनाको भएको हो, गर्नुपर्ने हो, तर उनीहरूले किन गर्नुभयो त्यो कुरा अब उहाँहरूलाई थाहा होला। यो कुरा व्यापक चाहिँ आइरहेछ।
तर ल बाहिर रूपमा हेर्दाखेरि चाहिँ यो प्लेन एक्सिडेन्टको चाहिँ संसारभर किन सबभन्दा बढी चासो र चिन्ता भएर हेरिन्छ?
यसमा तपाईँको अब एयरक्राफ्ट भनेको अलि लग्जरी कुरा भयो होइन, लग्जरी कुरा भयो, मेन कारण त त्यो नै हो।
फेरि अब सेफ, सबभन्दा सेफ भन्ने, अनि कसरी एक्सिडेन्ट भयो भनेर,
सेफ, सबभन्दा सेफ भन्ने एक्सिडेन्ट भयो भनेको चासोको विषय त अवश्य हुन्छ,
क्र्यास किन भयो भन्ने कुराहरू
मेन रिजन चाहिँ त्यही नै हो। अब बसको ससको भनेको बसहरू, ट्याक्सीहरू, गाडीहरू एक्सिडेन्ट भएर ठाउँ ठाउँमा मोटरसाइकलहरू भइरहेको हुन्छ, मान्छेले दैनिकै हुन्छ, मान्छेले त्यो दैनिक भएन वास्ता गर्दैन, त्यो चाहिँ मेजर कुरा भयो, त्यो लग्जरी भयो, मेन रिजन चाहिँ त्यही होला जस्तो लाग्छ मलाई।
दैनिकै हुन्छ त्यो हामी अन्तिम अन्तिममा पनि छौँ। अब हुन त यो सौर्यको त्यो ह्याङ्गर नभएर भनियो, नेपालको हकमा जति पनि कम्पनीहरू छन् सबैको ह्याङ्गर त्यहाँ उपलब्ध पनि छैन। तर यो प्लेनको मेन्टेनेन्सको पाटोहरू चाहिँ निश्चित समय आए पछाडि अटोमेटिकल्ली त्यो सिने हुन्छ कि होइन, अब अन्तिम पत्रु नै हुन आँट्यो अब चाहिँ गरौँ भन्ने कुराहरू हुन्छ?
होइन होइन, सिस्टमबाटै हुन्छ, त्यो सिस्टममा हुन्छ। त्यो मैले त भने त्यही भएर त मैले तपाईँलाई त्यति इम्फेसिस दिएर हरेकचोटि भनिरहेको छु नि प्लेन पुरानो हुँदैन भनेर भने नि, त्यही कारण हो। त्यसको हरेक साइकल हुन्छ, हरेक टाइम हुन्छ, टाइम टाइममा उसले त्यो गर्नै पर्छ, गरेकै हुन्छ। त्यो गरेन भनेदेखि त्यो दुर्भाग्य हो, यस्तो इन्सिडेन्ट हुन्छ। त्यस कारण यस्तो इन्सिडेन्ट भइरहँदाखेरि हामीले त्यसले गरेको छैन भनेर एज्युम गरौँ, प्रपरली मेन्टेनेन्स गरेको छैन भनेर एज्युम गरौँ, पाइलटले बचाउनु नसक्दाखेरि पाइलटले प्रपर ट्रेनिङ गरेको छैन भनेर एज्युम गरौँ, होइन। त्यो दुइटै फ्याक्टर छ यसमा। र चाहिँ नि यो सबै कुराको दोष चाहिँ अल्टिमेटली माथि नै जान्छ, अथोरिटीले जान्छ, उसले राम्रोसँग मोनिटर गरेको छैन, यसको मतलब नत्र एक एक वर्षमा प्लेन क्र्यास हुन्छ।
अथोरिटी जसले यो त्यो पनि अब अरू अरू कुराहरूको फरक राखौँ, अब उता यतिको मुस्ताङतिर भएको वेदरको कुराहरूको अलिक फरकै छोडिदिउँ। वेदर चाहिँ हठात चेन्ज भयो भने पनि जुन हिसाबमा गइराखेको हुन्छ नि सर, त्यो त पुगिहाल्छ ल भइहाल्छ भन्ने हुन्छ कि त्यहाँ गडबड हुने साथै त्यो अटोमेटिकल्ली प्लेन पनि जुन हिसाबले त्यो हल्लिन त्यस पछाडि समस्यामा आउन थाल्ने हुन्छ?
वेदरले प्लेनलाई समस्या पार्दैन कहिले पनि, त्यो नचाहिने कन्सेप्ट हो, कसले यो नचाहिने कुरा हो। वेदरले प्लेनलाई समस्या पार्ने, टर्बुलेन्स भन्ने कुरा समस्या होइन। टर्बुलेन्स भनेको एयरक्राफ्टमा चाहिँ नि अब त्यो हावाको चाहिँ नि तलमाथि भएर त्यो हावाको उसले चाहिँ चापले प्रेसरले चाहिँ तलमाथि परेर प्लेन हल्लिने हो होइन। प्लेन हल्लिँदैमा प्लेनमा भित्र इन्जिन बिग्रिन्छ, त्यो बिग्रिन्छ भन्ने होइन। लाइटनिङले चाहिँ हान्न सक्छ, लाइटनिङले हान्छ भनेर एयरक्राफ्टमा डिस्चार्जहरू राखेको हुन्छ, त्यो त अब नयाँ टेक्नोलोजीहरूमा त लाइटनिङले प्लेनलाई छुन पनि सक्दैन। त्यस्तै लाइटनिङ भएकै ठाउँमा स्ट्रेटली त्यही ठाउँमा छिर्यो प्लेन भन्ने मात्र हो बादलभित्र, नत्र नर्मल्ली वेदर रडार हुन्छ। अहिले त सबै हाइटेक प्लेनहरू छ, वेदर रडार हुन्छ, तपाईँको दायाँ बायाँ छलेर त्यसलाई छुँदै नछुई जान्छ। कहिले कहिले क्लियर एयर टर्बुलेन्स हुन्छ, राम्रो वेदरमा पनि हल्लाउँछ प्लेन, त्यसलाई हामीले क्लियर एयर टर्बुलेन्समा CAT भन्छौँ, त्यो हल्लाउँछ। त्यो हल्लाउनु हुने कुरा is not big deal.
अन्तिममा छौँ, जस्तो हजुरहरू जस्तै अनुभवी व्यक्तिहरूको कुराहरू जो सिक्दै गरेकादेखि अब अरू जो गरिराखेकै पाइलटहरूलाई पनि जति धेरै तालिम त जति अघि पनि कुरा गरियो कि जति तिखारियो त्यति धेरै चाहिँ नि आउन सक्छ र फेरि समस्याहरू भनेको चाहिँ एउटा मात्र हुँदैन, अरू नयाँ खालका पनि डेभलप हुन सक्छन् भन्ने कोणबाट त्यसरी दिने कुराहरू तपाईँले स्वयंलाई चाहिँ त्यसरी बोलाएर ओहो के हुन सक्छन् भनेर त्यो अनुभव आदान प्रदानदेखिका कुराहरू केही भएको छ नेपालमा, पाउनुभएको छ त्यस्तो चाहिँ?
छैन, त्यो लाजै मर्दो कुरा हुँदैन।
त्यो हुँदै हुँदैन कहिले पनि।
इन्डियामा हामीलाई गर्थ्यो बरु, म इन्डियामा उडेको बेलामा तेरो चाहिँ तेरो एक्सपर्टिजहरू छ, त्यसले जानेछस् कुराहरू, यसो यस्तो यस्तो भयो, तेरो ओपिनियन के छ भनेर एयरलाइन्सले बोलाउने। अनि एयरलाइन्सले बोलाइसकेपछि एयरलाइन्सले त्यसले गरेको ओपिनियनहरू ठिक छ भनेदेखि त्यो आधारमा उसले चाहिँ नि अथोरिटीमा पठाएर त्यहाँ गएर भन्दैन है तैँले जाने कुरा भनेर भने त्यो देखाएको छु मैले। नेपालमा चाहिँ नि छैन कि जस्तो लाग्छ मलाई।
त्यसको चाहिँ त्यसले पनि त ल धेरै नभए पनि 10% त ठुलो भूमिका खेल्छ नि, होइन सर?
खेल्छ होइन, धेरै धेरै खेल्छ नि, धेरै खेल्छ उनी। अब मैले नेपाल एयरलाइन्समा काम गर्ने जति सिनियर क्याप्टनहरू छन्, रिटायर भएर बसिरहेछन्, तिनीहरूसँग यति नलेज छ। पहिला यहाँ नेपालमा इक्विपमेन्ट केही नहुँदाखेरि, जिरो इक्विपमेन्ट हुँदाखेरि उनीहरूले छामछाम छुमछुम छुमछुम गरेर यसो ल्यान्डमार्क हेरेर ल्यान्ड गरेर नेपालको एभिएसनलाई माथि पुऱ्याएको मान्छेहरू हो तिनीहरू। सलाम गर्नुपर्छ तिनीहरूलाई। त्यस्तो मान्छेहरूलाई चाहिँ नि अब हुन त अहिलेको टेक्नोलोजीमा उनीहरूले त्यो कुरा बुझ्छ कि बुझ्दैन त्यो मलाई थाहा छैन, नबुझ्नु पनि सक्छ। अब सबै कुराहरू विभिन्न एङ्गलले हेर्नुपर्छ, हेर्नुहोस् होइन। अब तर तैपनि फ्लाइङको बारेमा त पाइलटहरूलाई सिकाउने कुराहरू भयो, पाइलटहरूलाई यसो गरेर राख्नुपर्छ है, यस्तो किसिमले गर्नुपर्छ है, नलेज यस्तो हुनुपर्छ है, डिसिप्लिन यस्तो हुनुपर्छ है भन्ने कुराहरू त मेरो विचारले सायद उनीहरूले फिडब्याक दिन सक्छन्।
कुनै पनि प्लेन एक्सिडेन्ट हुँदाखेरि सबभन्दा बढी डेन्जर पाटो चाहिँ कतापट्टि, फ्लाइङ त्यो विङपट्टि कि अथवा लास्ट कि फर्स्ट हुन्छ कि प्लेन भनेको चाहिँ कहिले पनि जुनसुकै साइड भन्ने नै हो सर?
तपाईँ सोध्नुभयो मैले कुरा बुझिनँ के अरे, प्लेनको
त्यो प्लेन चाहिँ नि प्लेनको त्यो सेफ साइड भने जस्तो हुन्छ नि आम सर्वसाधारण क्रिटिकल,
क्रिटिकल के भन्न खोज्नु तपाईँले? अब क्रिटिकल इन्जिन फेलै हो नि।
त्यो चाहिँ उड्दा उड्दै नै हुनसक्छ।
तपाईँले इमर्जेन्सी उड्दा उड्दै गुड्दा गुड्दै जुन पनि हुनसक्छ, मेसिन हो नि त। त्यसको त हामीले ट्रेनिङ गरेर हुन्छ भने त तपाईँलाई मैले भनिनँ, म्यानुफ्याक्चरले हरेक चिज उनीहरूले प्लेन बनाउँदाखेरि यो मेजर प्रब्लम आउन सक्छ उड्दाखेरि पाइलटहरूलाई होइन, त्यस कारणले त्यो चिजहरूको सबैको ट्रेनिङ गरेर ट्रेनिङ प्रोफाइल बनाउँछ उनीहरूले।
त्यो पाटोमा चाहिँ अब उड्नुभन्दा अगाडि नै फिट टु फ्लाई भन्ने कुराहरू सबै गरिन्छ भने त्यस्ता कुराहरू चाहिँ फेरि किन आउँछन् होला सर? त्यो चाहिँ कि प्राविधिक विषय हो, अब आउन सक्छन् भन्ने हुन्छ।
तपाईँले मोटरसाइकल चलाउँछ त बाटोमा मोटरसाइकल भ्याट बिग्रियो भने तपाईँ के गर्ने? यो चाहिँ नि नहुनु पर्ने। मेरो त सबै ठिक छ, अहिले भर्खर मैले स्टार्ट गरेर घरबाट लिएर गएको होइन,
यो त त्यसरी चेकै गरिन्न नि त, लिनुभन्दा अगाडि चाहिँ नि यो के छ, क्लच ठिक छ कि छैन, चेन्ज पकेटले काम गरिरहेछ कि छैन हेरिन्न, त्यसमा चाहिँ त्यो सबै हेरिन्छ होला नि प्लेनमा भन्ने कुराहरू।
तर तपाईँको स्टार्ट त भयो नि। स्टार्ट हुनुको मतलब तपाईँको सबै ठिक छ भन्ने भएन। अरू तपाईँ यस्तो सानो कुरा हो नि त, यो मैले इक्जाम्पल मात्रै दिएको। स्टार्ट भएपछि तपाईँ सबै ठिक छ चल्यो अब भन्ने भयो तपाईँलाई, तपाईँ गुडाइसक्नु भयो मोटरसाइकल, तर अलिकति अगाडि गएर ड्याममै लाएर चाहिँ स्टार्ट पनि बन्द भयो, के भने मरि पनि चल्दैन भने त्यस्तै
अनि प्लेनमा पनि त्यस्तै स्टार्ट हुने साथै सबै कुरा चलिहाल्ने रहेछ भन्ने हुन्छ।
प्लेनमा त्यस्तो हुँदैन। प्लेनमा चाहिँ के हुन्छ भने तपाईँको उड्नुभन्दा अगाडि त्यो प्लेनलाई पुरा थोरो इन्जिनियरले इन्सपेक्सन गरेको हुन्छ। इन्सपेक्सन गरेर उसको जिम्मा हुन्छ त्यो प्लेन। त्यो प्लेनमा के भयो भने समात्ने उसलाई नै हो। अनि उसले साइन गर्छ एयरक्राफ्ट is airworthy, उनीहरूलाई फिट टु फ्लाई भनेर लेखेर दिएपछि अनि त्यो एयरक्राफ्टमा के के प्रब्लम छ पाइलटले आएर हेर्छ। पाइलटले पनि सर एकचोटि वाक अराउन्ड गर्छ, हेर्छ, अनि उसले ल भनेर उसले पनि साइन गर्छ, दुईजना साइन गर्नुपर्छ। मैले एक्सेप्ट गरेँ पाइलटले, उसले उसलाई ह्यान्डओभर गर्यो प्लेन ठिक छ भनेर, पाइलटले बुझ्यो ल म ठिक छ प्लेन, तैँले दिएको प्लेन ठिक छ, म लिएर जान्छु भनेर गयो। अब गयो, स्टार्ट गऱ्यो, सबै लिएर गयो, मजासँग गयो, रनवेमा गयो, लाइन अप गऱ्यो, ठ्याक्क टेक्यो भने मलाई भ्याट इन्जिन गइदियो। त्यो कसलाई पनि हुनसक्छ। अहिले कुनै पनि संसारमा जति पनि प्लेन उडिरहेको छ कुनै पनि प्लेन हुनसक्छ, त्यो ठुलो कुरा होइन। तर ठुलो कुरा के हो भने यो सबै गर्नलाई हामी ट्रेन छौँ, हामी एक्सपर्ट छौँ। यस्तो भएको बेला बचाउन सक्नुपर्ने हाम्रो काम हो। यस्तो बेला हामीले बचाउन सकेनौँ भने हाम्रो एबिलिटी, हाम्रो चाहिँ नि इफिसियन्सी, त्यसमा बी क्वेसन मार्क तपाईँले गर्न सक्नुहुन्छ।
त्यो एक्सपर्टिजमलाई चाहिँ सरकारले उपयोग गर्ने दिशामा कहिले पनि सोच्दैन त्यसो भए ठ्याक्कै।
होइन। अब सरकारले सोच्ने त्यो कुरा त सरकारले सोध्ने कुरा होइन, यो चाहिँ सरकारले मोनिटर गर्ने कुरा हो। तपाईँले मलाई ट्रेनिङ कसरी दिइरहनु भएको छ एयरलाइन्सले र यो पाइलटले प्रपरली ट्रेनिङ गरिरहेको छैन भन्ने काम एयरलाइन्सले हेर्ने हो। छड्के त्यो अथोरिटीले पनि हान्न पर्ने हो। अनि त्यसपछि त्यसले ट्रेनिङ गराएको छ भन्ने कुरा अथोरिटीले हेर्ने हो। मैले भने यो सबै कुरा चाहिँ नि करेक्ट भएर लाइनमा एउटा ट्र्याकमा एउटै फ्रिक्वेन्सीमा हिँड्यो भने दुर्घटना सबै कम हुन्छ।
सामान्यतया अब भवितव्य हो, गर्न सकिँदैन, तर कुनै पनि त्यसो भए एयरक्राफ्ट चाहिँ दुर्घटना उन्मुख हुँदाखेरि पनि रोक्न सकिने, बचाउन सकिने चाहिँ थुप्रै त्यहाँ चाहिँ वेहरू चाहिँ हुन्छन् होइन सर? त्यसो भए सारमा बुझ्नुपर्दा।
अनि बचाउन सकेन भने एयर ट्राभललाई सेभ कसरी भन्ने तपाईँले? 100% बचाउन सक्नु पऱ्यो नि, होइन? तपाईँले प्लेन उडाउनु भन्दा अगाडि तपाईँ माइन्डमा पुरा प्रिपेयर भएर जानुपर्छ। म यो भने यो गर्छु, यो भने यो गर्छु, यो भने यसो गर्छु, यो भने गर्छु। बेसिक कुराहरू त, बेसिकभन्दा पनि क्रिटिकल कुराहरू तपाईँ याद गरेर जानु पऱ्यो नि, पढेर जानु पऱ्यो अथवा मेमोराइज गरेर जानु पऱ्यो। सानसानो कुराहरू त प्लेनमा कति हुन्छ कति हुन्छ। म प्लेन उडाएर प्लेनभित्र ककपिटमा धुवाँ आइदियो, भर्र धुवाँ कहाँबाट आयो कहाँबाट आयो उड्ने बित्तिकै, होइन? मान्छेमा त्यो हुँदाखेरि अलिकति नर्भसनेस यताउता हुन्छ, सबै हुन्छ। जस्तो कि मै जान्ने भन्ने पनि हुन्छ। ककपिट स्मोक भयो भने त डेन्जर भयो, तर एयर उड्ने बित्तिकै भएको थियो, टेकअप भएपछि भयो। हैदराबादमा इन्डियामा उड्दाखेरि भएको, सरकार ल्यान्ड गरेँ, सबै ड्रिलहरू गरेँ। अब त्यसले चाहिँ नि इमिडिएटली थ्रेट के पनि छैन। इन्जिन फेल भनेको इमिडिएट थ्रेट भयो, फायर भनेको इमिडिएट थ्रेट भयो। त्यो थ्रेटको लागि त आफूले चाहिँ नि कोप गर्न सक्नु पऱ्यो नि, गाह्रो हुन्छ कति कुरा। जस्तै अब क्याप्टनले भनेअनुसार मैले सकिनँ, के पनि गर्न सकिनँ, छोडिदिएँ भने नि, अब त्यो इन्भेस्टिगेसनको विषय छ, किन छोड्यो, के भएर छोड्यो, के प्रब्लम आएको प्लेनमा, I don't know. तर जेसुकै प्रब्लम आयो भने हामीलाई ट्रेनिङ गराएको हुन्छ, हामीले कति दिने भन्ने कुरा चाहिँ मान्छे भर पर्ने कुरा हो। मैले पनि 100% दिन सक्दिनँ, कसैले पनि सक्दैन 100% दिनलाई। म त्यो बेला ग्यारेन्टी दिन्छु, म हिउँ भन्ने पाइलटले पनि त्यो कुरामा 100% दिन सक्दैन। उसले दिन सक्ने 20-25% 25% is good enough. अनि यतापट्टिको को पाइलट हुन्छ नि, त्यसले 20-25% दिन्छ, टोटल गरेर 50, 40-50% भयो भने प्लेनलाई समहाउ टाकटुक गरेर ल्यान्ड गर्न सकिन्छ, बच्यो नि पेसेन्जर बचाउन सकिन्छ।
अब अनुसन्धानको विषय भएको भएर आगामी दिनमा अनुसन्धानबाट थप विषयवस्तु प्रष्ट होला। आजको लागि यो समय दिनुभयो, केही जानकारी पनि दिनुभयो, म आभार व्यक्त गर्छु।
हस्, thank you so much. हस्।